त एउटा खण्डमा म तपाईँहरूलाई लानु पर्यो, तपाईँहरूले मसँग खोल्नुहोस् यहोशूको किताब 1 अध्याय। हुन त आज मेरो यो वचन होइन, तर यहोशूको किताब 1 अध्यायमा प्रभुले यहोशूलाई दिनुभएको एउटा म्यान्डेटलाई पढ्नु पर्यो। यसलाई यो भन्छु भनेर म तयारी पनि थिइनँ। सो यहोशूको किताब 1 अध्यायको 6देखि लिएर 9 पदसम्म पढ्न चाहन्छु। यो आजको खण्ड होइन, तर यो भूमिलाई तयारी बनाउँदैछ हामीले। अनि जबसम्म भूमि तयारी हुँदैन, हामीले बिउ छर्यो भने चाहिँ बाटोमा छर्छ, ढुङ्गेनी जमिनमा छरिन्छ, काँडाहरूको बिचमा छरिन्छ। त्यसले गर्दाखेरि बिउ छर्नेले चाहिँ जहिले पनि जमिनलाई तयारी बनाउँछ। सो यसरी लेखेको छ यहोशूको किताब 1 अध्यायको 6देखि, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु, तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारीसँग पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहीँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। सो यो चाहिँ परमेश्वरले यहोशूलाई मोटिभेट गर्नुभएको होइन, यो चाहिँ परमेश्वरले यहोशूलाई परमेश्वरको सिद्धान्तलाई सिकाइराख्नु भएको थियो। हाम्रो जीवनमा सबैजनालाई सफलता मनपर्छ, हामी सबैजना सफल हुन चाहन्छौँ। अहिले हाम्रो देश भारतमा अनि सारा संसारमा एउटा यस्तो आर्थिक सङ्कट आउनेवाला छ, आइरहेको छ। यो विषयमा हामीले बिता लास्ट 1 इयरदेखि हामीले त्यो घोडाहरूको विषयमा सिकिरहेको थियौँ। सेतो घोडा, प्रकाशको पुस्तक सेतो घोडा, त्यहाँदेखि रातो घोडा, त्यहाँदेखि कालो घोडा, त्यहाँदेखि पहेँलो घोडा, अनि त्यसको सिक्वेन्स खोलिने टाइम्सहरूभित्र हामी छौँ। र अहिले नै यस्तो समय आउँदैछ जहाँ चाहिँ सबै कुरा महँगो भएर जाँदैछ है, महँगो भएर जाँदैछ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रकाशको पुस्तक 6 अध्यायको 4 अनि 5 पदलाई पढ्यो भने जब उहाँले तेस्रो छाप खोल्नुभयो तब एउटा कालो घोडामा हातमा तराजो लिएको एउटा मान्छे देखा पर्यो। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ एक दिनको कमाइमा चाहिँ अलिक महँगो खाना खानु हो भने चाहिँ है एक छाक, तर एक दिनको कमाइमा अलिकति ठिकैको गरिब मान्छेको पोर म्यान्स ब्रेड खानु हो भने चाहिँ त्यसले चाहिँ 2 छाक या 3 छाकसम्म मात्रै खानु सक्ने, एकजनाले कमाएको है। हामी एक्ज्याक्टली त्यही टाइममा आइपुग्यौँ, एक्ज्याक्टली। सो बाइबल चाहिँ कथा होइन, बाइबल चाहिँ कसैको परिकल्पना पनि होइन, तर परमेश्वरले पवित्र आत्माद्वारा प्रेरित भएर लेख्न लाउनु भएको अगमवक्ताहरूलाई, प्रभुको दासहरूलाई। अनि बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 16 अध्यायको 12 लिएर 13-14 पदलाई पढ्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, मैले तिमीहरूसँग भन्नुपर्ने थुप्रै कुराहरू छ, तर मैले अहिले तिमीहरूलाई भन्यो भने तिमीहरूले त्यो सहनु सक्दैनौ। तर जब पवित्र आत्मा अर्थात् सत्यको आत्मा आउनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ अनि उहाँले चाहिँ तिमीलाई हुन आउने कुराहरू बताउनुहुन्छ। सो चर्च चाहिँ किन शक्तिशाली छ भन्दाखेरि चाहिँ चर्च मात्रै त्यो इन्स्टिट्युसन हो यो पृथ्वीमा जसले चाहिँ हुन आउने घटनालाई जान्न सक्छ, जो चाहिँ अलरेडी प्लेन ब्ल्याक एन्ड व्हाइटमा लेखेर हामीलाई दिएको छ। तर किन चाहिँ हामी सफल छैनौँ भन्दाखेरि चाहिँ किनभने हामी त्यसमा ध्यान दिँदैनौँ। प्रभुले यहोशूलाई जब खडा गर्दै हुनुहुन्थ्यो मोशाको ठाउँमा, मोशा मर्दै थियो, मोशा ग्रेट लिडर थियो, एउटा ठुलो प्रभाव भएको एउटा लिडर थियो, जसलाई चाहिँ मान्छेहरूले राजाहरू डराउँथ्यो, देश देश डराउँथ्यो। सो मोशाको नाम नै काफी थियो, केही काम गराउनु छ भने चाहिँ मोशाको नाम नै काफी थियो। अनि मोशाको नाममै थुप्रो कामहरू हुन्थ्यो, राजाहरू थरथर हुन्थ्यो। तर त्यो मान्छे नै मर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ सम्पूर्ण नेसन अफ इजरायलले चाहिँ एउटा उनीहरूको नेसनल आइडेन्टिटी, एउटा राष्ट्रिय उनीहरूको पहिचानलाई गुमाउँदै थियो। तर त्यति बेला प्रभुले यहोशूलाई खडा गर्दै हुनुहुन्थ्यो अनि यहोशूलाई सफलताको एउटा राज बताउनु भयो है, कसरी चाहिँ मोशा सफल भएको भन्ने कुरालाई त्यो बताउनु भयो। अनि त्यो सफलताको राज चाहिँ थुप्रो लामो किताब पढेर डल्लै लाइब्रेरी पढिस् भने बुझ्छस् भनेर प्रभुले भन्नु भएन। तर प्रभुले यति नै भन्नुभयो, बलियो हु, साहसी हु। केसको लागि बलियो हुनु, केसको लागि साहसी हुनु भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पालन गर्नको लागि। प्रभुले भन्नुभयो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यो पालन गर्नुको लागि चाहिँ नि हामीलाई बल चाहिन्छ, साहस चाहिन्छ। हेर्नुहोस् है, हामी कतिवटा सबै कुरा नि परमेश्वरलाई अराइदिन्छौँ। सबै कुरा परमेश्वरलाई, लडाइँ पनि तपाईँले लडिदिनुहोस्, आशिष पनि तपाईँले दिनुहोस्, रातभरि पनि तपाईँले रुँगिदिनुहोस्, त्यो मान्छेको मनमा गएर पनि बोलिदिनुहोस्, अलिकति रगत पनि लगेर लगाइदिनुहोस्, सबै प्रभुलाई नै अराउँछौँ। अनि हामी चाहिँ सम्झिन्छौँ मेरो केही भूमिका छैन। तर प्रभुले भन्नुभयो, हाम्रो भूमिका बताउनु हुँदैछ। अनि भूमिका चाहिँ के हो भने त बलियो हुनुपर्छ, त साहसी हुनुपर्छ। आउन लागेको घटनाहरू चाहिँ हामी कति बेला विजय हुन सक्छौँ भन्दाखेरि जब हामी बलियो हुन्छौँ, जब हामी साहसी हुन्छौँ। अनि प्रभुले के भन्नुभयो, बलियो र खुब साहसी बन, साहसी हो, मेरो दास मोसाले तँलाई जे आज्ञा गरेको छ अथवा मेरो मोसाले आज्ञा गरेको व्यवस्था तैँले पालन गर, त्यसबाट त दाहिनेतिर वा देब्रेतिर नफर्किनु। दाहिने देब्रे थुप्रो कुराहरू छ, थुप्रो कुराहरू दाहिने देब्रे छ। त्यो चाहिँ प्रभुले के गर्नु भन्नु भने नि, तर त्यसमाथि चाहिँ तैँले दिन रात ध्यान गर्नु। अन्त त भजन सङ्ग्रह 1 अध्यायले भन्छ, त्यो मानिस धन्यको हो जसले चाहिँ दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तो त्यो हुन्छ र उसले जे पनि गर्छ त्यसमा ऊ सफल हुन्छ। दाउद किन सबै कुरामा सफल भयो भन्दाखेरि चाहिँ दाउदले पनि यही रहस्य बुझेको थियो। अनि आज हामीले पनि यो रहस्य बुझ्यौँ भने हामी पनि जे पनि गर्छौँ त्यसमा सफलता आउँछै आउँछ। त्यो सफलता चाहिँ नि यो संसारको नीतिले, संसारको कुराले तय गर्नेवाला छैन। मैले अघि तपाईँलाई कालो घोडाको बारेमा बताउँदै थिएँ, तर त्यो कालो घोडामा जब सबै कुरा है महँगी भएर जाँदै थियो, त्यति बेला के भन्यो, तेल र दाखमद्यलाई चाहिँ हानि नगर्नु, तेल र दाखमद्यलाई चाहिँ हानि नगर्नु भनेकन त्यहाँ बताइरहेको थियो। अनि त्यो तेल र दाखमद्यलाई चाहिँ किन हानि नगर्नु भन्दाखेरि चाहिँ हो, त्यो तेल र दाखमद्यले चाहिँ नि यो व्यक्तिहरूलाई देखाउँछ जसले चाहिँ दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ है। त्यो व्यक्तिहरूलाई देखाउँछ जो चाहिँ दाहिने देब्रे लाग्दैन परमेश्वरको कुराहरूदेखि। सो प्रभुले भन्नुभयो, त जहीँ गए तापनि त सफलता पाउँछस्। अनि त्यसमा लेखिएको सबै कुरा चाहिँ होसियारीसँग पालन गर्नु है। अहिले तपाईँलाई हामीले पोस्टर देखायौँ नि सबाउत भनिकन, अब यो सबाउत आउनेवाला छ, त्यो चाहिँ त्यहाँ लेखेको कुरा हो नि, त्यहाँ लेखेको कुरा हो। अनि त्यहाँ लेखेको कुरामा चाहिँ के भन्नुभएको छ नि, परमेश्वरले ठहराउनु भएको समयमा चाहिँ हामी परमेश्वरको अगाडि देखा पर्नुपर्छ। अनि जब हामी परमेश्वरले ठहराउनु भएको समयमा उहाँको अगाडि देखा पर्छौँ, प्रभुले प्रतिज्ञा गर्नुभएको छ। प्रभुले के प्रतिज्ञा गर्नुभयो भन्दाखेरि चाहिँ तेरो बिचबाट चाहिँ म शत्रुलाई हटाइदिन्छु, तेरो बिचबाट म शत्रुलाई हटाइदिन्छु, तेरो खेतको कसैले पनि लोभ गर्नु पाउँदैन, अनि तेरो सिमानालाई म तन्काइदिन्छु। तीनवटा कुरा प्रभुले यसरी भन्नुभयो भने यदि आर्थिक मन्दी भयो भने चाहिँ त्यो लागू हुँदैन है। संसारमा अहिले इकोनोमिक कोल्याप्स भयो भने चाहिँ त्यो चाहिँ हुँदैन भन्नुभएको छैन। अन्त त प्रभुले आफ्नो अर्डिनेन्सेस यस्तो ठहराइदिनु भयो। प्रभुले भन्नु यो चाहिँ अनन्तको विधि हो, जबसम्म आकाश र पृथ्वी रहन्छ नि तबसम्मको विधि हो। सो त्यो रहन्जेलसम्म त समस्या पनि छ नि, मन्दी पनि छ नि, लडाइँ पनि छ नि, युद्ध पनि छ, तर त्यसको बिचमा तपाईँको सिमानालाई चाहिँ कसले पनि लोभ गर्न पाउँदैन। आमेन। तपाईँको कुरालाई चाहिँ कसैले पनि हात हाल्नु पाउँदैन। हाम्रो बिचमा भएको शत्रुलाई परमेश्वरले धपाउने जिम्मा लिनुभएको हो यो कुरा चाहिँ। सो जब हामी यो कुरालाई प्रतिपालन गर्छौँ, जब यो कुरालाई हामी मान्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने सफलता हाम्रो भाग हुन्छ। सो प्रभुले के भन्नुभयो, त्यसमा लेखेको कुरालाई तैँले दिनरात ध्यान गर्नु अनि त्यसलाई होसियारीसँग पालन गर्नु। होसियारीसँग पालन गर्नु भनेको चाहिँ होसियार हुनु पर्यो। कहिले पो हो, के पो हो। कतिपल्ट के हुन्छ भने नि, घरको छेउमा पानीको मुहान फुटेको छ भने नि हामीलाई पानीको साह्रै भ्याल्यु हुँदैन, हो कि होइन भन्नुहोस् त? ए यहीँ त छ धारा, पानीको मुहान यहीँ छ, हामी याद नै गर्दैनौँ नि, हामी पानी पनि भर्दैनौँ, केही पनि गर्दैनौँ, किन? पानी चाहिँ यहीँ छ, जति बेला चाहे पनि पाइहाल्छ। तर त्यो मुहान सुकेको दिन चाहिँ पानीको भ्याल्यु हुन्छ। हेर्नुहोस् है, संसारको मुहान चाहिँ नि सुक्दैछ। अहिले त यति साह्रो बेसी एभिन्युजहरू छ जहाँबाट हामी थुप्रो कुराहरूलाई सिक्न सक्छौँ।
तर बिस्तारै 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 अब सत्यताको जति पनि वचनहरू छ नि, बिस्तारै यही युट्युबले पनि नि अब उनीहरूले जुन चाहिँ एआईलाई खटाएको छ, त्यसले के के बोल्दैछ, जो चाहिँ त्यसको नीतिको विरुद्ध छ भने नि त्यसले आफै चुपचाप त्यसले हटाइदिनु थाल्छ त्यो मेसेजेसहरूलाई, थाहै हुँदैन, थाहै हुँदैन। मुहान सुक्दै जाँदैछ। तर एउटा यस्तो मुहान छ जुन चाहिँ मुहानको धारा चाहिँ कहिले पनि सुक्दैन। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले ध्यान दिनु दिनरात होसियारीसँग। त्यसो गर्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्। आमेन। हाम्रो मार्गहरूमा हामीलाई उन्नति दिनुहुन्छ। हुन त हाम्रो संसार यहाँ रहिरहने ठाउँ नै होइन, हामी यसको लागि परिश्रम पनि गरिरहेको छैनौँ। यो यहाँ त हामी एउटा परदेशी जस्तो मात्रै हौँ। वचनले हामीलाई त्यही बताएको छ। हामी चाहिँ रहिरहने सहर यहाँको यो सहरलाई हेर्दैनौँ, तर आउनेवाला सहरलाई हेर्छौँ। हिब्रूको किताब 13 अध्यायको 14 पद। तरै भए तापनि हामीलाई सफलता चाहिन्छ नि। आज यो सेवकाई गर्दैछौँ, यो सेवकाई आत्मिक कुरा हो नि, यसमा पनि त तर सफलता त चाहियो नि, यसमा पनि सफलता चाहिन्छ। किन भन्नुहोस् त, यदि सफलता छैन भने त हामी बढ्नु सक्दैनौँ नि, बढ्नु सक्दैनौँ। त्यहाँदेखि के हुन्छ, हामी खुम्चिँदै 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 जान्छौँ। तर सफलताको रहस्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिनुपर्छ। त्यो तब चाहिँ हामीले गरेको हरेक कुरामा सफलता आउँछ, हाम्रो प्रार्थनामा सफलता आउँछ। हामीले प्रार्थना गरिदिँदैछौँ नि रोगी बिरामीको लागि, सफलता आउँछ। हामीले छुटकाराको लागि प्रार्थना गर्दैछौँ नि, सफलता आउँछ। तर यदि हामीले ध्यान दिएनौँ भने चाहिँ हामी असफल हुन्छ। परमेश्वरले चाहिँ बताउनु भयो र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो। सो प्रभुले भन्नुहुँदैछ तँलाई चाहिँ मेरो आज्ञा हो यो। त्यो चाहिँ के हुनु भन्दाखेरि चाहिँ त्यो बलियो हुनु अनि त्यो साहसी हुनु, त्यो चाहिँ परमेश्वरको आज्ञा हो। जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ नि, त्यति बेला चाहिँ हामी सफल हुन्छौँ। जस्तै कुराको बिचमा पनि, जस्तै कुराको जस्तै परिस्थितिको बिचमा पनि परमेश्वरले हाम्रो लागि सफलता दिनुहुन्छ, जस्तै कुराको बिचमा पनि। सो म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, आज जतिजना तयारी हुँदै हुनुहुन्छ फिस्टको लागि, यो चाहिँ परमेश्वरको आज्ञा हो। तपाईँले नि अहिलेसम्म प्रतिपालन नगरेर तपाईँले असफलता देख्नुभयो नि त, एकपल्ट चाखेर हेर्नुहोस् न। कतिजना के हुन्छ, होइन अब यो चाहिँ साह्रै मन पर्दैन कि, तर भए पनि अब के गर्नु, अब हामी त्यस्तै सङ्गतिमा जान्छौँ, त्यस्तै चर्चमा जान्छौँ जहाँ यस्तो कुराहरू गर्छ। कतिजना मान्छेको विचार त्यस्तो छ। तर त्यो विचारले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ त्यो विचारले तपाईँलाई सफल हुन दिएको छैन। सुन्नुहोस् है, त्यो विचारले तपाईँलाई सफल नै हुन दिएको छैन। यदि तपाईँले परमेश्वरको आज्ञालाई होसियारीसँग पालन गर्नुभयो भने चाहिँ है, त्यो आज्ञाले चाहिँ तपाईँको जीवनमा सफलतालाई लिएर आउँछ। सो मैले अलिकति सेटअप गर्दैछु एक दुईवटा कुरालाई। त एनिवेज, यो चाहिँ आज भन्न खोजेको कुराहरू हो। अनि म तपाईँलाई आजको वचनमा लान चाहन्छु। तपाईँले मसँग यति बेला मत्तीको किताब 9 अध्यायलाई खोल्नुहोस्। अनि मत्तीको किताब 9 अध्यायको 14देखि लिएर 17 पदलाई आज हामी सिक्न गइरहेका छौँ। मत्तीको किताब 9 अध्यायको 14देखि लिएर 17 पदलाई। तपाईँले खोल्नुभयो भने हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामीहरू सिक्छौँ। सो म विश्वास गर्छु आज सुन्ने वचनको लागि हाम्रो बाटो जस्तो जमिन खनिएको छ, ढुङ्गा हटाउनु थालेका छौँ, काँडाहरू निकालेका छौँ। अब हामी मलिलो जमिनमा बिउ छर्न गइरहेका छौँ र म विश्वास गर्छु यो रोपेको बिउहरू समयमा उम्रिन्छ, चाँडै उम्रिन्छ अनि त्यसले ढिलो गर्ने छैन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। प्रभु, यति बेला आज जसै हामी तपाईँको वचनलाई सिक्दैछौँ, यो वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको समझ खोलिएको होस्, हामी तपाईँको सत्यतासँग अगाडि बढ्न सकौँ। प्रभु, हामी जतिजनाले कुरा बुझ्न सकेका छैनौँ, हामी अन्धकारमै बसिरहेका छौँ, हामी खुम्चिरहेका छौँ, हाम्रो आफ्नै विचारमा हामीहरू साँगुरिएका छौँ। हामी अब फाटिलो बन्न सकौँ र तपाईँले हामीसँग के बोल्दै हुनुहुन्छ त्यो कुरालाई हामी देख्न सकौँ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्छौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो यहाँ परमेश्वरको वचनमा यसरी लेखेको छ, परमेश्वरको वचनमा यसरी लेखेको छ, तब यूहन्नाको चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैन? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुल्हा जन्तीहरूसँग रहन्छ के तिनीहरू शोक गर्छन् र? तर ती दिन आउँछन् जब दुल्हा तिनीहरूबाट लगिनेछ, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दागमध्य राख्दैन, नत्र त मसक फाट्छ र दागमध्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दागमध्य नयाँ छालाको मसकमा नै राखिन्छ। सो प्रभु येशू ख्रीष्टलाई मानिसहरूले आइकन थुप्रो कुराहरू सोधिरहेको थियो। अनि उनीहरूले सोध्दै गरेको कुरामा के थियो भन्दाखेरि चाहिँ उनीहरूले उनीहरूले फास्टिङको बारेमा सोधिरहेको थियो, किनभने उनीहरू एउटा ट्रेडिसनल फास्टिङसँग उनीहरू परिचित थियो। अनि त्यो फास्टिङलाई लिकन प्रभु येशू ख्रीष्टलाई उनीहरूले सोध्यो कि किन चाहिँ इभन बप्तिस्मा दिने यूहन्ना, जसले चाहिँ तपाईँलाई परमेश्वरको थुमा भनिकन इन्ट्रोड्युस गर्यो, उसको चेलाहरू पनि उपवासमा बस्छ अनि फरिसीहरू पनि बस्छ, तर तपाईँको चेलाहरू चाहिँ किन उपवासमा नबसेको? अनि प्रभुले यसरी भन्नुभयो, जबसम्म दुल्हा तिनीहरूसँग छ के तिनीहरूले शोक मनाउँछ र? सो फास्टिङको एउटा पर्सपेक्टिभ प्रभुले यहाँ दिँदै हुनुहुन्थ्यो। अहिले चाहिँ दुल्हा छ उनीहरूसँग, त्यसले गर्दाखेरि उनीहरू फास्टिङ नबसेको। तर त्यो दिन आउँछ जब दुल्हा तिनीहरूबाट लगिन्छ र तिनीहरू उपवास बस्छ। उनीहरूले आफैलाई सबमिट गर्न थाल्छ परमेश्वरको कुराहरूमा। अनि प्रभुले भन्नुभयो, कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन भनिकन प्रभुले भन्नुभयो। सो यहाँ एउटा नक्सा देखाइदिनु पर्यो तपाईँलाई। यो हुनु त जस्ट नक्सा मात्रै हो, तर भए पनि यो नक्सालाई हामीले हेर्दै गर्दाखेरि यहाँ एउटा नक्सालाई देख्नुहुन्छ। एउटा पुरानो वस्त्रमा चाहिँ नयाँ वस्त्रको टालो टालिरहेको छ। अनि यो टालोले चाहिँ के गर्छ? टालो भनेको चाहिँ अब प्याच। अब अहिलेको नानीहरूले त यस्तो पुरानो लुगालाई टालेको लगाएको देखेको पनि छैन होला। आजकल त फाटेकै लाउनु थालेको छ, नसिलै लगाउँछ, त्यही फेसन भएको छ, जति फाटेको त्यति राम्रो। तर एनिवेज प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ पुरानो वस्त्रमा चाहिँ कहिले पनि नयाँ कपडाको टालो टाल्दैन, किनभने यदि त्यो नयाँ कपडाको टालो टाल्यो भने चाहिँ के हुँदो रहेछ भने नि त्यसले चाहिँ यो वस्त्रलाई फटाइदिन थाल्दो रहेछ, यो वस्त्रलाई, किनभने त्यसको स्ट्रेन्थ अर्कै छ, त्यसको शक्ति अर्कै छ, अनि यसको शक्ति कमजोर छ पुरानो कुराको। सो पुरानो कुरा जब नयाँ आउँछ जहिले पनि पुरानो चाहिँ टलेर जान्छ। अन्त त वचनले के भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू टलेर गइसक्यो, हेर ती सबै नयाँ भइसकेका छन्। तर अब हामी यो भनेको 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 गर्छौँ, तर यो वचनलाई हामी हाम्रो जीवनमा कहिले पनि व्यवहारिकतामा हामी ल्याउँदैनौँ। अब अहिले हामीले परमप्रभुको चाडको कुरा गरिरहेका छौँ। अब यो चाडको कुरा गर्ने बित्तिकै कतिजना भन्छ, ओ त्यो त पुरानो वस्त्र हो, अहिलेको नयाँ रेभुलेसन अर्कै हो भनिकन भन्छ है। तर वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हिज, आज अनि सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ। त्यसको मतलब अब यो फिस्ट परमप्रभुले ठहराउनु भएको जुन चाहिँ चाड छ त्यसलाई चाहिँ हामी आत्माको नयाँपनमा हामीहरू प्रतिपालन गर्छौँ। किनभने प्रभुको वचनमा लेखेको छ, अब व्यवस्था चाहिँ आत्मिक हो, व्यवस्था चाहिँ आत्मिक हो। सो पुरानो करारमा व्यवस्था कस्तो थियो भन्दाखेरि चाहिँ खतना भन्ने बित्तिकै खतना शरीरमै गर्नु पर्थ्यो, लिटरली शरीरको है एउटा मासुलाई काटेर फालिदिनु पर्थ्यो खतना भन्ने बित्तिकै। तर नयाँ करारमा खतनालाई ब्याप्टिजम भनेको छ, बप्तिस्मालाई खतना भनेको छ। अनि प्रभुको वचनले हामीलाई के भनेको छ? हृदयको खतना। पुरानो करारमा पनि जब परमेश्वरले खतनाको कुरा गर्दै हुनुहुन्थ्यो, प्रभुले भन्नुभयो कि तिमीहरूले चाहिँ आफ्नो हृदयको खतना गर, सर्कमसाइज your heart. प्रभुले भन्नुभयो तिमीहरूको हृदयको खतना गर। हुन त खतना त शरीरमा हुन्थ्यो, तर भए पनि प्रभुले के भन्नुभयो है, तिमीहरूको हृदयको खतना गर। किनभने जबसम्म एउटा मान्छेको हृदयको खतना हुँदैन तबसम्म चाहिँ उसले परमेश्वरको कुरालाई बुझ्नै सक्दैन। परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ।
है, त्यो नयाँ काम चाहिँ यो नयाँ टालो जस्तै हो वास्तवमा, नयाँ वस्त्र, नयाँ कपडा हो वास्तवमा। तर त्यो नयाँ कपडाको टालो टाल्न चाहनुहुन्न, उहाँले हामीलाई नयाँ कुरा नै दिन चाहनुहुन्छ वास्तवमा। तर हामी चाहिँ के गर्न चाहन्छौँ भने हामी त्यही पुरानो कुरामा नै हामी टालिएर बसिरहेको हुन्छौँ। सो मैले अघि तपाईँलाई भने, एउटा खतना चाहिँ पुरानो करारमा एउटा लिखित एउटा शरीरमा गरिने व्यवस्था थियो भने अब नयाँ करारमा, न्यू कभनेन्टमा जब आउँछ हामी, खतनालाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले मसँग खोल्नुहोस् रोमीको किताब 2 अध्यायको 29 पद। रोमीको किताब 2 अध्यायको 29 पद। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ ओके, 28 र 29 दुईटा पढ्नु पर्यो, 29 मात्रै पढ्दाखेरि नमिल्ने रहेछ। बाहिरी रूपले मात्र यहुदी हुनेहरू चाहिँ साँचो यहुदी होइन। त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। सो जब हामी भित्री हृदयको खतना गर्छौँ, भित्री हृदयको खतना गर्छौँ नि, खतना भनेको चाहिँ शारीरिक कुरा होइन भन्दैछ वचनले है। त्यो चाहिँ के हो? त्यो चाहिँ आत्मिक कुरा हो। सो त्यो आत्मिक कुरा भएको कारणले गर्दाखेरि चाहिँ जब एउटा मान्छेले है त्यो भित्र खतना गर्छ, अब वचनमा थुप्रो ठाउँमा त्यो सर्कमसिजनलाई एउटा भित्री सर्कमसिजनसँग कम्पेयर गरेको छ। जस्तो कि व्यवस्थाको किताब 10 अध्यायको 16 पदमा के भनेको छ? तिमीहरूको हृदयको खतना गर है, तिमीहरूको कानको खतना गर। यर्मियाको किताब 6 अध्यायमा गएर पढ्यो भने प्रभु 6 अध्यायको 10 पदमा भन्नुभएको छ है, तिमीहरूसँग म बोल्नु चाहन्छु नि, तर के गर्नु, तिमीहरूले कुरै सुन्दैन, तिमीहरूको कानको खतनै भएको छैन। भित्रको खतना, भित्र इनर सर्कमसिजन। सो अब यहाँ वचनमा के भन्दैछ भने, यहाँ वचनले चाहिँ भन्दैछ कि तिमीहरूले चाहिँ भित्रको खतना। अनि यहाँ त्यसको मुनि के भन्दैछ, अब व्यवस्था चाहिँ अब शारीरिक होइन रहेछ नि त, आत्मिकी रहेछ। आत्मिकी, त्यो चाहिँ circumcision is that of the heart in the spirit, आत्मिकी कुरा रहेछ। सो आज हामी प्रभुले ठहराउनु भएको कुरालाई हामीले किन प्रतिपालन गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ, किनभने हामी त्यसलाई केसँग जोडिदिन्छौँ? सजिलोसँगले हामी के भन्छौँ, ओ व्यवस्था त अब सबै खारिज भयो, प्रभु येशू ख्रीष्टले सबै क्रुसमा खारिज गरिदिनु भयो। अस्ति पनि मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, क्रुसमा खारिज गरिदिनु भयो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ, क्रुसमा चाहिँ के कुरालाई खारिज गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो विरुद्धमा भएको जति पनि लेखपत्रहरू थियो, कलस्सी 2:14 पदले भन्छ, अनि त्यसको कानुनी दावीहरू थियो, त्यसलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले क्रुसमा खारिज गरिदिनु भएको। क्रुसमा उहाँले खारिज गरिदिनु भएको, व्यवस्थालाई उहाँले रद्दी गर्नुभएको होइन, उहाँ व्यवस्थालाई रद्दी गर्नु आउनु भएको होइन। आज म यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ, किनभने अब हामी फिस्टको लागि, परमप्रभुले ठहराउनु भएको चाडको लागि हामीहरू तयारी हुँदैछौँ नि। तर त्यो तयारीमा थुप्रो शत्रुता बोलेको छ नि शैतानले, थुप्रो कुराहरू बोलेको छ। अनि अब त्यो बोलेको कारणले गर्दा हामी सुन्यौँ सुन्यौँ सुन्यौँ। जस्तो अहिले तपाईँ न्युज हेर्नुभयो भने है, न्युज दुईवटा भागमा, संसारको न्युज दुईवटा भागमा है डिभाइड छ, लेफ्ट एन्ड राइट भन्छ है। लेफ्टको एउटा लेफ्ट है, उनीहरूको रिपब्लिकन र डेमोक्रेटिक। अब अमेरिका नै अब शीर्ष शक्ति भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकाको जुन चाहिँ अब पोलिटिकल पावर छ, त्यसरी नै सारा संसार नै फ्रेम भएको छ। सो एउटा न्युजले चाहिँ पुरा डोनाल्ड ट्रम्पलाई मन पराउँछ र तपाईँले त्यो न्युजलाई हेर्नु भने डोनाल्ड ट्रम्प तपाईँलाई राम्रो लाग्छ। फेरि अर्को न्युज छ, उसलाई मनै पराउँदैन। फेरि तपाईँ त्यो न्युज मात्रै हेर्ने भने तपाईँलाई मन नै पर्दैन। के भयो? तपाईँलाई के बेच्नु चाहिरहेको छ, के कुरा गर्न चाहिरहेको छ? सो कतिजनाले भन्छ यही मान्छे नै हो एन्टिक्राइस्ट, यही मान्छे नै म्यान अफ सिन हो। अन्त उनीहरूले जुन प्रकारले भन्छ त्यसलाई सुनेको सुनेको गऱ्यो भने के हुन्छ, हो क्या हो, यही मान्छे हो क्या हो जस्तो लाग्छ। फेरि अर्को मान्छेले भन्छ होइन नि, यो मान्छे होइन। हेर्नुहोस् है, हामी यो हो कि होइन भन्ने लडाइँमा छैनौँ, तर के चाहिँ सत्यता हो, के चाहिँ सत्यता हो त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। एक दिन नि प्रभु येशू ख्रीष्टलाई नि यूहन्नाको किताब 18 अध्यायमा पिलातसले नि एउटा साह्रै गम्भीर प्रश्न सोध्यो, सत्य चाहिँ के हो भन्यो, what is the truth? किनभने फरिसीहरूले येशू ख्रीष्टको बारेमा एउटा कुरा भनिरहेको थियो, यो मान्छे देशद्रोही हो, यो मान्छे रोमन एम्पररको विरोधी हो। तर त्यो मान्छे येशू ख्रीष्टसँग सामना गर्दै गर्दाखेरि त केही पनि देखेन उसले। उसले भन्यो, मैले त केही पनि देख्दिनँ, म त केही पनि देख्दिनँ। अनि येशू ख्रीष्टलाई भन्यो, तिमीले किन जवाब दिँदैनौ? म तिमीलाई बचाउन सक्छु नि, म तिमीलाई बचाउन सक्छु। येशू ख्रीष्टले भन्नुभयो, मेरो राज्य चाहिँ नि यो संसारको राज्य होइन। अनि त्यो मान्छेले नि अल्टिमेटली त्यो कुरा सुन्दै गर्दाखेरि नि ऊभित्र एउटा भेरी क्लियर क्वेसन उठ्यो, सत्य चाहिँ के हो त? जबकि सत्य उसको अगाडि उभिरहेको थियो। येशू ख्रीष्टले अलरेडी भनिसक्नु भएको थियो, म हो सत्य, म हो बाटो, म हो जीवन। तर नि त्यो सत्य के हो भनिराखेर चाहिँ नि त्यो मान्छेले सुन्ने टाइम दिएन। सत्य के हो भन्ने प्रश्न सोध्छौँ हामी पनि। जब यस्तो थुप्रो किसिमको कुराहरू आउँछ, हाम्रो मनमा पनि आउँछ सत्य चाहिँ के हो त भन्ने कुरालाई, के हो भन्ने कुरालाई। अनि हामी तर त्यो प्रश्न उठेपछि चाहिँ जहिले पनि हामीले त्यो प्रश्नको उत्तरलाई सुन्ने समय निकाल्नुपर्छ। अन्त त प्रभुले के भन्नुभयो, यर्मियाको किताब 6 अध्यायको 16 के भन्नुभयो? हामी किन सुन्नु सक्दैनौँ रहेछौँ? हेर्नुहोस् त, एकपल्ट हेरौँ त, हामी डिस्प्ले गरिदिनुहोस् त यो भर्सलाई। सो त्यहाँ के भन्दैछ प्रभुले भन्नुभएको कुरालाई? यर्मियाको किताब 6 अध्यायको 16 पद प्रभुले भन्नुभयो, 6 अध्यायको 10लाई, सरी 16 होइन रहेछ, माफ गर्नुहोस् है। 6 अध्यायको 10 पदमा प्रभुले भन्नुभएको छ, म कसलाई भनौँ र चेतावनी दिउँ, कसले मेरो कुरा सुन्ला? तिनीहरूको कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूको निम्ति मन नपर्ने भएको छ, तिनीहरू त्यसमा केही रुचि लिँदैन। अस्ति मलाई मेरो छोरीले भन्दै थियो, ऊ यर्मियाको किताबमा पढेछ, अनि उसले त्यो घटनालाई सेयर गर्दै थियो हामीसँग, आमा पापासँग आइकन। मैले यर्मियाको किताब पढ्दै थिएँ, यर्मियाकोमा मान्छेहरू आएको छ, परमप्रभुले के भन्नुहुँदैछ भन त हामीलाई, हामी त्यो सबै पालन गर्छौँ, प्रभुले जे भन्नुहुँदैछ हामी सबै मान्छौँ। अन्त यर्मियाले भन्दैछ, परमेश्वरले यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, एउटा पनि मानेन, एउटा पनि मानेन। उसलाई कस्तो लाग्यो? बनाएर भनेको यर्मियाले। किनभने हाम्रो वरिपरि परिस्थिति छ नि। हिजो पनि म एउटा फ्यामिलीसँग बात मार्दै थिएँ, मान्छेले अन्दाज लगाउँछ थुप्रो कुराहरू, अन्त अन्दाज लगाएर बोलिदिन्छ, तर उसले अन्दाज लगाएर बोलिदिएको कारणले गर्दाखेरि चाहिँ सही कुरा बोल्ने मान्छेलाई पनि मान्छेले पत्याउन सक्दैन फेरि। अनि हामी चाहिँ त्यस्तो मान्छेसँग झेलेर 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 चाहिँ अब परमेश्वरको वचन नै आयो भने पनि हामी स्वीकार नै गर्न सक्दैनौँ। यर्मियालाई पनि त्यसै भन्यो, तिमीले जे प्रभुले जे भन्नुहुन्छ हामी सबै सुन्छौँ, सबै मान्छौँ। मोसालाई पनि त्यही भनेको थियो, ओ हामी परमेश्वरको आवाजलाई सुन्नु सक्दैनौँ। प्रस्थानको किताब 20 अध्यायमा परमेश्वर बोलेको सुन्नु भयो भने त नि हाम्रो हृदयले थाम्नै सक्दैन। यसो गर्नुहोस् न, तपाईँ परमेश्वरकोमा जानुहोस् कि परमेश्वरले के के भन्नुहुन्छ हामीलाई ल्याएर भनिदिनुहोस्, अनि परमेश्वरले भनेको कुरालाई हामी सुन्छौँ अनि पालन गर्छौँ। गरेन, इजरायलीहरूले गरेन। उनीहरूको हृदय झन् कठोर भयो, उल्टा उनीहरूको हृदय झन् कठोर भयो। अनि उनीहरूको हृदयको कठोरतामा नि उनीहरूले थुप्रो कुराहरूलाई परिवर्तन गर्यो। जस्तो कि बाइबलमा हेऱ्यो भने ल अफ डिभोर्सलाई उनीहरूले परिवर्तन गर्यो। यीशु ख्रीष्टको दिनमा आएर सोधेको छ विवाह विच्छेदको बारेमा। है, मोसाले हामीलाई लेखेर भनेको छ, एउटा मान्छेलाई उसको पत्नी मन परेन भने उसले लेखेर डिभोर्स दिन सक्छ। प्रभुले भन्नु होइन, सुरुमा त्यस्तो थिएन, त्यो त तिमीहरूको हृदयको कठोरताले गर्दा पो त। बाइबलमा त यो लेखेको छ, परमेश्वरले त यो भन्नुभएको थियो, जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुटाओस्। त्यसो भए मोसाले चाहिँ किन लेखेर दियो त भनेर प्रभुलाई च्यालेन्ज गरेको छ। अनि प्रभुले भन्नु त्यो चाहिँ तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि। यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ, म कसलाई भनौँ, कसले सुन्ने मेरो कुरा? हामी सबैलाई सफलता चाहेको छ नि, हामी सबैलाई सफलता चाहेको छ, तर हामी हाम्रो पुरानो यो भाँडालाई नि, त्यो पुरानो वस्त्रलाई चाहिँ हामी खोल्नै चाहँदैनौँ, त्यसलाई नै टालटुल टालटुल। त्यो स्वभाव जस्तो नि डिफिकल्ट लडाइँ केही पनि हुँदैन। त्यो जस्तो जहाँ चाहिँ तपाईँ पुरानो कुरालाई छोड्नै चाहँदैन, छोड्नै चाहँदैन, अनि तपाईँले आफ्नो जीवनमा कहिले पनि नयाँ काम भएको देख्नै हुन्न। अनि त्यही पुरानो कुरामा म बसिरहन्छु, त्यही पुरानो स्वभावलाई नै म जसरी पनि टालटुल गरिरहन्छु, त्यही पुरानो प्रकाशलाई। आज चर्च किन हायर लेभल अफ रेभुलेसनमा बढेको छैन? तपाईँलाई थाहा छ, जब एक्सरे डिस्कभर गर्यो साइन्टिस्टहरूले, वैज्ञानिकहरूले, बनाएको होइन, त्यो डिस्कभर मात्रै गरेको हो। एक दिन उनीहरूले ल्याबमा एक्सपेरिमेन्ट गर्दै थियो, अचानक उनीहरूले एक्सरेलाई डिस्कभर गर्यो। तर नि त्यो समयमा नि संसारमा यति साह्रो ठुलो जागृति थियो, मान्छेहरू एक्सरे गर्नु मतलब बिमारको लागि नि हस्पिटल जानै पर्दैन थियो, किनभने जब उनीहरू चर्चमा आउँथ्यो नि सबैजना निको हुन्थ्यो। त्यसले गर्दाखेरि अहिले पश्चिमी देशहरूमा गएर एक एक किलोमिटरको स्प्यानमा नि ठुल्ठुलो क्याथेड्रलहरू छ, एक एक किलोमिटरमा। त्यो पनि कतिजना अट्ने, 500जना अट्ने, 1000जना अट्ने, एक एक किलोमिटरको दूरीमा मात्रै छ। कति त त्यति पनि छैन, एक किलोमिटरमा पनि छैन, 100 मिटरहरूमै छ। 100 मिटरको दूरीमा चर्च देख्नुहुन्छ। म अस्ट्रेलिया जाँदै गर्दाखेरि सिडनीमा जहाँ पनि बस्छु, म न्यू साउथ वेल्समा बस्छु। अनि म त्यो न्यू साउथ वेल्समा जुन चाहिँ घरमा बस्छु त्यो घरदेखि नि म यसो हेर्छु, यहाँ पनि चर्च छ 100 मिटर, यतापट्टि पनि चर्च छ 100 मिटर, यतापट्टि पनि चर्च छ 100 मिटर, यतापट्टि पनि चर्च छ 100 मिटर। कसरी चाहिँ यत्रो बेसी भएको, कहाँबाट आउँछ त्यत्रो मान्छे भन्दाखेरि चाहिँ त्यति बेलाको जागृति चाहिँ त्यस्तो थियो। उनीहरू जब आउँथ्यो नि चर्चमा, त्यति बेला चाहिँ उनीहरू पवित्र आत्माको शक्तिले भरिन्थ्यो, निको भएर जान्थ्यो, बलियो भएर फर्किन्थ्यो। तर कतिपल्ट त नि चर्च त मान्छे बाध्यताले फर्केको हुन्छ, आएर नि निराश भएर फर्किन्छ। अगाडिको मान्छेलाई कतिको रिस उठेको छ, उसको रिस सबै खाइराखेर जान्छ। कोसँग रिस उठेको छ है, त्यो मान्छेको झन् झन् निराश भएर फर्केर जान्छ। अन्त म सधैँ एउटा कुरा भन्छु, परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँ चाहिँ आनन्दको भरपुरी छ। मलाई अस्ति एकजनासँग म बात मार्दै थिएँ, उसले भन्दै थियो है कस्तो हुन्छ नि चर्च जानु, कस्तो गाह्रो हुन्छ नि, गएर आउँदाखेरि त आनन्दले भरेरै आउँदैन, दुखित भएर आउनुपर्छ। अन्त मैले भन्दै थिएँ तिमी त्यसरी नजाऊ चर्च। हेर्नुहोस्, हामी चर्चले चाहिँ बुझ्नुपर्छ, तर मान्छेको परिस्थिति चाहिँ त्यस्तो भइरहेको हुँदो रहेछ। म लिडरसिपमा छु नि, आज मैले बुझ्नुपर्छ, मलाई रिस उठेको ठाउँ पोखाउने ठाउँ होइन यो चाहिँ, यो चाहिँ परमेश्वरको स्वतन्त्रतालाई ल्याउने ठाउँ हो। आमेन। तर मैले त्यो व्यक्तिलाई सम्झाउँदै थिएँ, हेर्नुहोस् तपाईँ चाहिँ चर्च नि आनन्दले भरेर जानुहोस्। त्यो मान्छेलाई तपाईँले चेन्ज गर्नु सक्नुहुन्न कहिले पनि, तर तपाईँ प्रभुलाई भेट्न आउनुहोस्। यहाँ अगाडि उभिने आराधना गर्नेले एक्टिङ गर्दै आराधना गरेको छ भने तपाईँ साँच्चीकै आराधना गर्नुहोस्, तपाईँ साँच्चीकै आराधना गर्नुहोस्, तपाईँ उपस्थितिभित्र पसिहाल्यो। मैले मेरो छोरालाई पनि हिजो हामी बात मार्दै थियौँ, हामी बात मारिरहन्छौँ, बाउ छोराछोरी घरिघरि सानो सानो इन्टरभलमा हामी बात मारिरहन्छौँ। अनि मैले भन्दै थिएँ, अहिलेको पुस्ता तिमीहरू कस्तो छौ भने तिमीहरूलाई ओरिजिनल मनपर्छ होइन? हो। तिमीहरूले रिसर्च गर्छ होइन? केही कुरा किन्नु छ भने सबै रिसर्च गर्छ नि अहिलेको पुस्ता, उसलाई सबै थाहा छ। उसकोमा एउटा पावर अफ टुल, हतियारको एउटा शक्ति छ नि, एआई भनौँ कि गुगल भनौँ कि, उसले जे कुरालाई पनि पहिला रिसर्च गर्छ अनि त्यहाँदेखि उसले दामी किन्नु चाहन्छ, ओरिजिनल किन्नु चाहन्छ पर्खेर पनि। अन्त मैले भने त्यस्तै हो आत्मिकी कुरा पनि। आत्मिकीमा पनि तिमीले चाहिँ ओरिजिनल मात्रै चुज गर, प्रार्थना ओरिजिनल गर, भक्ति ओरिजिनल गर, अर्कोले जेसुकै गरोस्। मैले लगाएको त मेरै ड्रेस हो नि त, मैले यो ज्याकेट ओरिजिनल लगाएको छ भने मलाई थाहा छ नि त यो ओरिजिनल हो भनिकन। मैले अर्काको रङ्गिनसँग म झुक्किनु पर्दैन। मैले त्यही भन्दै थिएँ, छोरा त्यस्तो हो, तिमीले सबै ओरिजिनल गर्नु जान्दैछौ। उसले भिडियो सुट गरेर मलाई भन्दै थियो, यो लाइटिङ बताउँदै थियो, म बुझ्दिनँ उसले भनेको कुराहरू टेक्निकल, यो लाइटनिङ चाहिँ यस्तो ट्राइङ्गल हुनुपर्छ अरे, त्यहाँदेखि यहाँबाट लाइट आउनुपर्छ अरे, त्यहाँबाट यसलाई कुनै के लाइटिङ भन्छ अरे है। मजा लाग्यो तिम्रो कुरालाई सुनिकन, दामी। अनि म I am very proud, म खुसी हुन्छु तिमीले ओरिजिनल कुरालाई खोज्दै गर्दाखेरि म रमाउँछु प्रभुमा। तर म त्योभन्दा बेसी चाहिँ त्यति बेला रमाउँछु जब प्रभुलाई पनि तिमीले ओरिजिनल प्रकारले खोज्छौ। चर्चले नि के हरायो भन्नुहोस् त, ओरिजिनल कुरा। अन्त मैले यो व्यक्तिलाई के भन्दै थिएँ, तपाईँ चाहिँ प्रभुलाई भेट्न जानुहोस्, तपाईँ चाहिँ प्रभुलाई भेट्न जानुहोस्। कतिजना मान्छे कस्तो परिस्थिति, आज यो कोठाभित्र कतिवटा परिस्थिति बोकेर आएको छ नि त, कतिवटा परिस्थिति बोकेर आएको छ। जयमसी गर्नु पनि मन परेको छैन होला है, हात उचाल्नु पनि मन परेको छैन होला है, गीत गाउनु पनि मन परेको छैन होला।
अन्त यहाँ अगाडिबाट खुसी हो कि खुसी हो, हात उचाल कि हात उचाल, गीत गा कि गीत गा भन्दा त उसलाई त झर्को पनि लाग्न सक्छ। तर जब हामी ओरिजिनल काम गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भने परमेश्वरको आत्मा आउँछ अनि परमेश्वरको आत्माले चाहिँ उसलाई के गरिदिन्छ? स्वतन्त्र बनाइदिन्छ। किनभने दोस्रो कोरिन्थी 3 अध्यायको 17 पदले के भनेको छ? जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ के छ? स्वतन्त्रता छ। There is freedom. So हामीले के गर्छौँ भने नि, हामी चाहिँ यही पुरानो टालोमा, पुरानो वस्त्रमा चाहिँ नयाँ टालो टाल्ने कोसिस गरेको छौँ हाम्रो एन्डबाट। हेर्नुहोस् है, अब यो एउटा दुईवटा एन्ड छ। आज यो ठाउँबाट म बोल्दैछु नि है, मेरो एन्डबाट मैले त्यो ओरिजिनल हुने कोसिसमा म आउनुपर्छ। तपाईँको एन्डबाट, आज त्यतापट्टि बसेको व्यक्तिहरूको एन्डबाट तपाईँले पनि पुरानो कुरालाई जब वचनको सत्यता आउँछ, पुरानो कुरालाई गिभ अप गर्नलाई तयारी हुनुपर्छ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, पुरानो वस्त्रमा चाहिँ नयाँ टालो टाल्यो भने के हुन्छ? त्यसले वस्त्रलाई फटाइदिन्छ। यो नक्सा देखाइदिनुहोस् ल। पुरानो वस्त्रमा चाहिँ नयाँ टालो टाल्यो भने के हुन्छ? फाट्छ, त्यो फाट्छ। अनि त्यसको फटाइ चाहिँ अघिको भन्दाखेरि पनि डरलाग्दो हुन्छ भने अघि जति थियो अलिअलि दुलो मात्रै परेको थियो होला, फाट्छ। सो कतिपल्ट के हुन्छ भने नि, मान्छेलाई एकदमै हेभी हुन्छ, वचनलाई ग्रहण नै गर्नु नसक्ने हुन्छ। त्यस्तो कहाँ हुन्छ? यो मान्छेहरूको कान किन बन्द भएको थियो भन्दाखेरि चाहिँ किनभने यिनीहरूको कान खत्नै भएको थिएन। परमेश्वरले नयाँ कुरा बोल्नको लागि चाहिँ उनीहरू खुल्ला हृदयको साथ आउनु पर्थ्यो, परमेश्वरको सत्यतालाई ग्रहण गर्ने हृदयको साथ आउनु पर्थ्यो। हामी कसरी परमेश्वरको कुरासँग नि हामी अगाडि बढ्छौँ भन्ने एउटा कुरा याद राख्नुहोस्, हामी याद राखौँ। मैले अस्ति सिडनीमा पनि यो कुरालाई भन्दै थिएँ। मलाई क्वेसन सोध्दै थियो थुप्रो युथहरूले, मजाको क्वेसन, युथहरूसँग बसेर सेसन गर्दा उनीहरूको थुप्रो कुराहरू आइरहेको थियो। अनि मैले उनीहरूलाई एउटा कुरा भने, हेर तिमी बाइबल पढ, फर्स्ट थिङ बाइबल पढ, किनभने सबैभन्दा ट्रस्ट गर्नु सक्ने है कुरा चाहिँ बाइबल मात्रै हो। बाइबलमा 7पल्ट है भट्टीमा खारेको चाँदी भन्दा पनि निखुर भनेको छ, you can trust. अनि सेकेन्ड चाहिँ नि, तिमी बुझेन भने पनि त्यहाँ लेखेको कुरालाई मान। तिमीले बुझेनौ केही कुरा, तर भए पनि त्यहाँ लेखेको कुरालाई मान। थर्ड कुरा, आत्मिक रूपमा मान, किनभने सबै कुरा शारीरिक रूपमा मान्नु सम्भव छैन। अहिले खतना गर्नु सम्भव छ हाम्रो यहाँ? हजुर छैन नि। यहाँ खतना गर्नु भन्दा फेरि यहाँ एकजना बस्नु पऱ्यो नि बाहिर गेटमा, खतना गर्नुलाई बस्नु पऱ्यो। त्यो खतना भएको मान्छे त कहाँ आउनु सक्छ, उसलाई त दुखेरै आउनु सक्दैन हो फेरि। तर आत्मिक रूप चाहिँ के हो? वचनको तरवारले काट्छ नि है। त्यति बेला चाहिँ यो नभन्नुहोस् यो मलाई भनेको हो भनिकन। तर अब वचन चाहिँ दुई धारे तरवार पनि हो। म अस्ति पनि फ्राइडे भन्दै थिएँ, मैले बामफोक चलाउनु हुँदैन। बामफोक चाहिँ एक, हामी चाहिँ बामफोक चलाउने मान्छे हो नि त है, खुकुरी चलाउने मान्छे। खुकुरी दुई धारे हो हजुर? होइन नि, हामी एक धारे चलाउने मात्रै हो। अन्त हामी के गर्छौँ, वचनको खुकुरी चलाइन्छ मजाले है, पक्कै त्यो खुकुरीको बलले हुरुक्कै बनाइदिन्छ। तर यो चाहिँ यस्तो दुई धारे तरवार हो जसले प्राण र आत्माको जोड्नीलाई पनि वारपार गर्न सक्छ। सो जब त्यो वचन आउँछ नि, you have to accept. त्यसलाई चाहिँ तपाईँले तयारीको साथ ग्रहण गर्नुपर्छ। मैले बुझिनँ, तर भए पनि म ग्रहण गर्छु। मैले बुझिनँ, तर भए पनि म यसलाई एक्सेप्ट गर्छु। सो जब हामी त्यसरी एक्सेप्ट गर्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ भन्नुहोस् त? त्यहाँ चाहिँ यस्तो फ्रिडम आउनु थाल्छ, तपाईँ स्वर्गसँग कनेक्ट हुन थाल्छ, तपाईँ अलौकिक कुरासँग तपाईँ जोडिन थाल्छ। जस्तो कि अब आज हामी यो एउटा सामूहिक वेदीमा छौँ, कर्पोरेट अल्टर भन्छ यसलाई। अब हामीले यहाँ काठको बकस बनाएर यहाँ धुप बालेर यसो ल्याम्प हलाएर गर्ने खालको त्यस्तो खालको कुरा गरेको होइन। कर्पोरेट अल्टरमा के हो? तपाईँ एउटा ढुङ्गा हो, अर्को ढुङ्गा म हो। त जब जिउँदो पत्थरहरू जोडिनु थाल्छ, पहिलो पत्रुस 2 अध्यायको 5 पदले के भन्छ? त्यो चाहिँ परमेश्वरको घर बनिनु थाल्छ। It becomes the temple of the Lord. परमेश्वरको मन्दिर बनिन थाल्छ। अनि त्यहाँ चाहिँ के आउँछ? परमेश्वरको मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति आउँछ। सो कतिजना चाहिँ के हुन्छ, उसलाई सङ्गति जानै मन पर्दैन, उसलाई सङ्गति जानै मन पर्दैन, ऊ कसैको लागि जाइदिन्छ। या त के हुन्छ, ऊ गइदियो भने पनि ऊ फलानाको अगाडि चाहिँ म देखा पर्नुपर्छ। हेर्नुहोस्, प्रभुको अगाडि हामी देखा पर्नुपर्छ। आमेन। तपाईँ आउनुहोस् सङ्गतिमा, बुझ्नुहोस् सङ्गतिको भ्याल्युलाई, किनभने वचनले हामीलाई के भन्छ, जब त्यो जिउँदो पत्थर चाहिँ जोडिन्छ, त्यो जिउँदो पत्थर जोडिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको घर बनिन्छ। सो आज हामी यो सङ्गतिमा छौँ नि, एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले केही कुरा बुझ्नु भएन होला, तर एउटा परिवर्तन हुँदैछ। के हुँदैछ भने नि हामी परमेश्वरको घर बनिँदैछौँ। आमेन। पहिलो पत्रुस 2 अध्यायको 5 पद हेर्नुहोस् त, के लेखेको रहेछ। पहिलो पत्रुस 2 अध्यायको 5 पदमा यसरी लेखेको छ। डिस्प्ले पनि गरिदिनुहोस् ल यो भर्सलाई। 4 अनि 5 पद दुईटै पढौँ ल। 4 र 5 पद हामी सँगै पढौँ ल। सङ्गतिमा जानु भनेको चाहिँ के रहेछ त? सङ्गतिमा जानु भनेको भ्यालुलाई बुझाउँदैछ आज मैले तपाईँलाई। परमेश्वरको अगाडि देखा पर्नुपर्ने भन्ने कुरालाई हामी सिक्दैछौँ। पहिलो पत्रुस 2 अध्यायको 4 अनि 5 पद पाउनुभयो सबैले? जतिजनाले पाउनु भएन, बाइबललाई देख्न सक्नुहुन्न यो लाइटमा, स्क्रिनमा हेर्नुहोस् तपाईँले है, अनि पढ्नुहोस् है। 1 2 3। उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाऊ। आमेन। सो वचनले के भन्दैछ? सङ्गतिमा जानु भनेको चाहिँ के रहेछ भने नि, हामी उहाँकोमा जानु जो चाहिँ लिभिङ स्टोन, जिउँदो पत्थर हुनुहुन्छ। मैले भने नि तपाईँले केही कुरा बुझ्नुहुन्न होला, एउटा कुरा बुझ्नुहोस्, तपाईँ आज आउनुभयो नि, तपाईँ परमेश्वरको घर बनिनु भयो। यो ढुङ्गा एउटा जीवित पत्थर अर्को जीवित पत्थरसँग जोडिँदाखेरि चाहिँ के हुन्छ अरे? त्यो आत्मिक घर बन्दै जान्छ अरे, आत्मिक घर। सो परमेश्वरको कुरालाई अब हामीले ग्रहण गर्नको निम्ति अब परमेश्वरले चाहिँ के भन्नुभएको छ भने, अब जब हामी परमेश्वरले ठहराउनु भएको समयमा आउँछौँ, भजन सङ्ग्रह 32 अध्यायको 6 पदले के भनेको छ? परमेश्वरसँग भेट हुने समयमा चाहिँ हरेक भक्तजनले प्रार्थना गरोस्। कतिपल्ट के हुन्छ भने हामीलाई सङ्गति जानु मन पर्दैन। जस्तो आज म एउटा सिकाउने मान्छे हो नि त है, प्रभुले मलाई सिकाउने वरदान दिनुभएको छ, तर म सिकाउने भइहालेँ, म अब ठुल्ठुलो मञ्चहरूमा गएर बोल्ने भएँ, देश विदेश एकदम इन्टरनेसनल ट्राभल गर्ने भइहालेँ, अनि मेरोमा के एटिट्युड आउनु सक्छ भने नि नगए पनि हुन्छ सङ्गति, नो युज। ए त्यहाँ गएर यस्तो है तल्लो लेभलको वचन बोल्छ, कहाँ म त्यहाँ जानु, होइन। रङ थिङ्किङ हो त्यो, गलत सोचाइ हो त्यो। किनभने म जिउँदो पत्थरकोमा गएन भने म आत्मिकी घर बनिन सक्दिनँ। म हाँगा नि दागको बोटसँग जोडेन भने नि हाँगाले के पनि गर्नु सक्दैन। सो जिम्मा छ, there is a responsibility. त्यसले गर्दाखेरि त हामी अनलाइन पनि राख्छौँ, किनभने कतिजनाको लागि सम्भव छैन नि। तर के गर्दैछ तपाईँले, you make it sure तपाईँ आउनुहुन्छ त्यो घरमा, जिउँदो पत्थर जोडिँदैछ। अब त्यो जिउँदो पत्थर जोडिनु थालेपछि चाहिँ के हुन्छ, त्यो चाहिँ परमेश्वरको आत्मिकी घर, त्यो एउटा कर्पोरेट अल्टर। अनि जब हामी त्यसरी आउन थाल्छौँ, प्रभुको अगाडि देखा पर्न थाल्छौँ, उहाँसँग भेट हुने समयमा, भजन सङ्ग्रह 32 को 6 पदले के भन्छ, पानीको ठुलो भेल आयो भने पनि नि त्यस कहाँ आउन सक्दैन। हामी एकैचोटि नि समुद्रले डुबाउँदैन, आगोले पोल्दैन भन्ने वचनलाई क्लेम गर्नु मिल्दैन। सो त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् ल, भजन सङ्ग्रह 32 को 6 नै हुनुपर्ने, यहाँ 33 को 6 हो, मेरो यहाँ 32 को 6 है। ओके, खोल्नुहोस् त सबैजनाले पढौँ हामी। भजन सङ्ग्रह 32 को 6, भजन सङ्ग्रह 32 को 6 त्यसरी लेखेको छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। मलाई नि कतिपल्ट सेवकहरूको छोराछोरीहरूलाई देख्दाखेरि माया लाग्छ, किनभने सबैभन्दा पहिला एरर चाहिँ जहिले पनि पुजारीको घरबाटै सुरु हुन्छ। अन्त म मेरो घरमा पनि त्यही भन्छु, पुजारीको छोराहरू हुन्छ है अनौठो धुप बाल्नेहरू चाहिँ, पुजारीको घर नै हुन्छ जहिले पनि विपत्ति ल्याउने चाहिँ। त्यसले गर्दा हामी होसियार हुनुपर्छ, होसियार हुनुपर्छ, प्रभुसँग सिरियस हुनुपर्छ। कतिजना मान्छेले मैले सेवकहरूको छोराछोरीहरू है, आज तल हाम्रो माझीटारमा पनि थुप्रो रिहेबिलिटेसन गर्नु ल्याएको हुन्छ, थुप्रोजना पुजारीको छोराछोरीहरू छ। बिचरा त्यो छोराछोरीहरूलाई नि उनीहरूलाई भने कि भनेन, उनीहरूको बुवा आमाले सङ्गति जानुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुको अगाडि देखा पर्नुपर्छ, प्रभुको कुरासँग सिरियस हुनुपर्छ भन्ने कुरालाई भने कि भनेन मलाई थाहा छैन। अब भनेर पनि नटेरेको हो भने त के लागेर है, कसैको केही लागेन नि त। तर भन्दै भनेको छैन भने चाहिँ त्यो एउटा दुःख लाग्दो कुरा हो। किनभने मोस्ट अनरिच्ड पिपल ग्रुप चाहिँ उनीहरू छ आज है। हामी संसारको म्याप राखेर म यो देशलाई जित्छु, त्यो देशलाई जित्छु, प्रभुले मलाई यहाँ जित्नु भन्ने एउटा प्रोजेक्ट दिनुभएको छ हामी भनिरहन्छौँ, तर खै छेउको मान्छे बाँचेको। हामीले जान सिक्नुपर्छ, कसैलाई पनि छोड्दैन। म एउटा पुजारी हो नि आज म मेरो छोरालाई सधैँ भन्छु है, होप्नी र पिनास बनिनु हुँदैन है, तिम्रो बुवा चाहिँ बन्नेन, तिम्रो पालामा तिमी बनिनु हुँदैन, नादाब र अबियु बनिनु हुँदैन। किनभने बाइबलमा हेऱ्यो भने पनि सबै पुजारीको छोराछोरीहरू चाहिँ खत्तम भएको मात्रै छ, खालि यहोशूको घराना बाहेक। यहोशूको घरानामा मात्रै यहोशूले भन्नु सक्यो। यहोशू 24:15 के भनेको छ, तिमीहरूको विषयमा त म जान्दिनँ, तर म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्छ। एकजना बाउले नि भन्नु सक्यो। अनि साह्रै सक्सेसफुल मान्छे देख्छु म उसलाई नि, किनभने बाउले सम्पूर्ण घरानालाई बाउले भन्दाखेरि स्टेटमेन्टै भएको। र आज त हामी अर्कै अर्कै संसार अर्कै टाइम्सहरूमा छ। तर यहोशूले केलाई बुझेको थियो भन्दाखेरि नि, परमेश्वरको व्यवस्थालाई पालन गर्नुपर्ने सफलताको रहस्यलाई बुझेको थियो उसले। हामीलाई परमेश्वरले सफल भएको चाहनुहुन्छ, तर त्यो सफलतामा परमेश्वरले राखिदिनु भएको कुराहरू यहाँ छ। सो जब हामी सङ्गतिमा आउँछौँ, एउटाको सङ्गति अर्कोसँग हुन्छ, अनि त्यति बेला चाहिँ के हुन्छ, येशू ख्रीष्टको रगतले हामीलाई हरेक पापबाट धुन्छ। होइन भने चाहिँ हामीलाई कस्तो ठाउँमा जानु मनपर्छ भने नि, एकदम ग्ल्यामरस ठाउँमा, एकदमै स्टाइलिस मान्छे भएको ठाउँमा, दामी म्युजिक, दामी साउन्ड, है त्यसले त त्यसैमा एट्र्याक्ट गरिहाल्छ नि, अनि हामी जान्छौँ। तर आज नि संसारको सर्वे हेर्दाखेरि नि संसारमा अहिले जुन चाहिँ मेगा चर्चेसहरू बन्द हुँदैछ, किनभने उनीहरूले एउटा कुरालाई सिकाएको जीवनमा है सबै कुरा प्रभुले ठिक पारिदिनुहुन्छ है, सबै कुरा प्रभुले ठिक पारिदिनुहुन्छ। तिमी चाहिँ के गर, आऊ यहाँ मजाको म्युजिक सुन, राम्रो राम्रो कुराहरू सुन, अनि राम्रै हुन्छ। राम्रै चलिरहेको थियो। तर जब पेन्डेमिक आयो, पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ त्यो मान्छेले अघि प्रचार गरेको चाहिँ सबै खोक्रो भयो। किनभने मान्छेले सामना गर्नु सक्ने कुरालाई त्यति बेला सामनै गर्नु सकेन। वचनले के भन्दैछ हेर्नुहोस् त, परमेश्वरसँग जब पनि सबसम्म परमेश्वरलाई प्राप्त गर्न सकिन्छ है, सबै भक्तजनले के गरोस्, तपाईँमा प्रार्थना गरोस्। अनि दुःख कष्ट र उर्लेको भेलले चाहिँ त्यसलाई छुने छैन। आमेन। यो वचन यशैयामा पनि लेखेको छ नि, भजन सङ्ग्रहमा अरू ठाउँमा पनि लेखेको छ नि, ठुलो भेल आउँदा पनि मलाई छुन सक्दैन। तर त्यो त त्यति बेला भनेको हो नि जब ऊ प्रभुको उपस्थितिमा आयो। भजन सङ्ग्रह 91ले त्यही भन्छ नि, जो परमप्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्र छायामुनि बास पाउँछ। त्यति बेला पो दिनमा उडेर आउने रुडी, रातमा क्षय गर्ने बाण है, अनि 10,000 दाहिनेपट्टि, 1,000 अर्कोपट्टि, जवान सिंह र अजिङ्गरलाई लतार्ने कुराहरू चाहिँ त्यति बेला छ जब हामी परमप्रभुको गुप्त स्थानमा आउँछौँ। अनि जब हामी यो फिस्टमा परमेश्वरको अगाडि देखा पर्दै गरेको हुन्छौँ, यो फिस्टलाई चाहिँ अब हामी पुरानो हिसाबले पालन गर्दैनौँ, पुरानो हिसाबले शरीरको हिसाबले पालन गर्दैनौँ, तर अब हामी प्रतिपालन गर्दै गर्दाखेरि चाहिँ आत्मिकी हिसाबले, आत्मिकी हिसाबले। अनि जब हामी आत्मिकी हिसाबले पालन गर्छौँ तब चाहिँ हामीले त्यसको आत्मिकी आशिषहरूलाई, त्यसको आत्मिकी परिणामहरूलाई हाम्रो जीवनमा देखा पर्छ। एउटा वचनलाई पढिदिनु पर्यो, प्रस्थानको किताब 34 अध्यायको 23 पद, यो म पढिरहन्छु सधैँ। यसरी लेखेको छ, 23 अनि 24 पद, वर्षमा 3 पल्ट तिमीहरू सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परोस्। परमेश्वरले नि तीनवटा टाइम्स राखिदिनु भयो, तीनवटा टाइम्स राखिदिनु भयो। तर त्यो तीनवटा टाइम चाहिँ सातवटा कुरामा विभाजित छ। र त्यो तीनवटा टाइमलाई के भन्छ भने, नम्बर 1 पास ओभर, अथवा पास ओभर नभनेर feast of the Week of the unleavened bread भन्छ, अखमिरे रोटीको चाडको साता भन्छ। त्यो साताभित्र चाहिँ तीनवटा कुरा पर्छ। त्यो चाहिँ के हो? नम्बर 1 पास ओभर, निस्तार चाड। यीशु ख्रीष्ट बलिदानको थुमा हुनुहुन्छ। उहाँ हाम्रो लागि मारिनु भयो, उहाँ हाम्रो लागि गाडिनु भयो, उहाँ बौराएर उठ्नुभयो। अनि मैले लास्ट टाइम तपाईँलाई भन्दै थिएँ, प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो उद्धारकर्ता मात्रै होइन, उहाँ चाहिँ हाम्रो मध्यस्थ पनि हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो उद्धारकर्ता मात्रै भएर मध्यस्थ नभएको भए नि आज हाम्रो प्रार्थनाको जवाब नै हुने थिएन। उहाँले वान टाइम लु तेरो उद्धार गर्दै, अब यहाँदेखि चाहिँ लु केटा तेरो लागि मैले उछिनिदिएको छु, त आफ्नो बाटो लाग। है, हामी मान्छेलाई गर्नु सक्छौँ नि त्यतिको चाहिँ। है, कसैलाई साह्रो परेको छ भने नि तपाईँले एकपल्ट चाहिँ उसलाई उकास्नु सक्नुहुन्छ तपाईँको क्षमतामा, तर घरिघरि चाहिँ उकास्नु सक्नुहुन्न, हाम्रो क्षमताले पुग्दैन। घरिघरि उकास्नुको लागि चाहिँ नि मध्यस्थता चाहिन्छ, प्रधान पुजारी चाहिन्छ, करारको रगत चाहिन्छ। र त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट बलिदानको थुमा भन्दाखेरि चाहिँ करारको रगत उहाँको, मध्यस्थता उहाँको, उहाँ प्रधान पुजारी हुनुहुन्छ। उहाँ पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। बलिदानको थुमा भनेको चाहिँ त्यो हो। त्यसको बादमा उहाँ गाडिनु भयो। हिजो बेलुका मैले अस्ति सेयर गर्दै थिएँ यो कुरालाई। यशैया 53 अध्याय चाहिँ नि नरकको दृष्टिकोण हो। नरक चाहिँ कस्तो छ भन्ने कुरालाई नि फिजिकल्ली यशैया 53 अध्यायमा बताएको छ। किनभने नरकमा चाहिँ नि पीडा छ, कष्ट छ, चुटाइ छ, अलिकति पनि दया माया छैन, केही पनि सुन्दरता छैन। यशैया 53 अध्याय पढ्नुहोस् त, यीशु ख्रीष्टले नि नरकलाई नि भोग्नु भयो। पापको ज्याला मृत्यु चाहिँ नि त्यसरी भोगिन्छ। उहाँ चाहिँ घृणित हुनुभयो सबैजनाबाट, मानिसहरूबाट इन्कार गरिएको, कुनै पनि सुन्दरता थिएन। अहिले हामी यहाँ सुन्दर छौँ नि, नरकमा गयो भने सुन्दरता रहँदैन, केही पनि रहँदैन। यशैयाको किताब 66 अध्यायमा भनेको छ, तेरो सुन्दरता छैन, तेरो के भयो, तेरो त्यो ऐनाहरू के भयो है, तेरो घाउहरू निचोरेको छैन। कस्तो एउटा विविध एउटा दर्शनलाई देखाएको छ, त्यसको एउटा ग्राफिकलाई देखाएको छ। अनि प्रभु येशू ख्रीष्टले यशैया 53 अध्यायमा त्यही गर्नुभयो। उहाँ पिटिनु भयो, अनुहारमा सुन्दरता थिएन, कहीँ पनि चोट नलागेको थिएन। यीशु ख्रीष्टले नि तिर्नु भएको पापको दामलाई नि हामीले जीवनमा ग्रहण गरेन भने हामी दोषी ठहरिन्छौँ। बाइबलले अन्तत भनेको छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भनेको छ। पापको ज्याला त ख्रीष्ट यीशुले तिर्नु भएको छ नि। यदि तपाईँले त्यो ज्यालालाई, यीशु ख्रीष्टले तिर्नु भएको ज्यालालाई नि आफ्नो जीवनमा ग्रहण गर्नु भएन भने चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। You will have to pay it by yourself. तर त्यो चाहिँ कहाँ तिर्छ भने नि अनन्त मृत्युमा। यति साह्रो पिटेको, घोचेको, काटेको त्यो सबै पापलाई बोकिकन नि उहाँले गाडिदिनु भयो। उहाँको शरीरलाई गाड्दै गर्दाखेरि त्यो चाहिँ अखमिरे रोटीको चाड। त्यहाँदेखि नि बाइबलले भन्छ मृत्युले उहाँलाई रोक्नै सकेन। प्रेरितको किताब 2 अध्यायको 24-25 भनेको छ, मृत्युलाई नि उहाँसँग, मृत्युले उहाँलाई रोक्न सक्ने ताकत नै थिएन। किनभने हिब्रूको किताब 4 अध्यायको 15 पदले भन्छ, उहाँ हर किसिमले परीक्षित तर पापरहित हुनुहुन्थ्यो। उहाँ मरेकोबाट नि बिउतनेमा, पुनरुत्थान हुनेमा उहाँ पहिलो हुनुहुन्छ। र त्यसले गर्दाखेरि पहिलौटे फलको चाड कस्तो ब्युटिफुल, कस्तो सुन्दर कुरा। तर अब मान्छेले चाहिँ के भन्छ, ओ त्यो त यहुदीहरूको हो, त्यो त यहुदीहरूको हो होइन। त्यो गर्ने बित्तिकै यहुदीवाद भनेको दोष लगाउन थालिहाल्छ। हेर्नुहोस् है, त्यो यहुदीहरूको होइन, त्यो चाडलाई चाहिँ प्रभुले अगाडिबाटै ठहराउनु भएको थियो। उत्पत्ति किताब 1 अध्यायको 14 पदमा जब उहाँ मर्नुभयो, ए सरी, जब उहाँले सृष्टि गर्नुभयो, सृष्टि गर्दै गर्दाखेरि चौथो दिनमा नै उहाँले त्यो टाइम्स अनि सिजन्स अनि फिस्टलाई उहाँले स्थापित गर्नुभएको थियो। तर नि आज हामी पुरा रिभाइज्ड बाइबल पढ्छौँ। रिभाइज्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ घरिघरि संशोधन गरेको। अनि मैले अस्ति बसेर सोच्दै थिएँ, बाइबललाई संशोधन गर्नुपर्ने चाहिँ के कुरा थियो? बाइबलमा त के लेखेको छ, एउटा मात्रा पनि नहटाउ, एउटा बिन्दुलाई पनि नहटाउ। तर हामी त रिभाइज बाइबल पढ्दैछौँ, के घटी कमी चाहिँ थियो र? परमेश्वरको वचन त 7पल्ट भट्टीमा खारेको चाँदी भन्दाखेरि पनि उत्तम छ। तर हामी यसो बाइबल स्टोरमा जान्छौँ अनि हामी हेर्छौँ, ओहो यो रिभाइज बाइबल रहेछ, यो किन्नुपर्ने रहेछ। अनि त्यसमा चाहिँ हामीलाई मनपर्ने शब्दहरू भेटाउँछ। किन भन्नुहोस् त, कडा कडा कुराहरू निकालिदिएको हुन्छ। किनभने उनीहरूको विचारमा चाहिँ नि बाइबल चाहिँ माछा खाएको जस्तै हो, काँडा काँडा निकालेर फाल्नुपर्छ, है, मासु मासु खानुपर्छ भन्ने विचार भएको, विचारधारा भएको मान्छेले त्यो खालको रिभिजन आज आएको छ। मैले सम्झिँदै थिएँ अस्ति बसिकन, अरे म पनि कति मेरोमा पनि थुप्रो बाइबलको कलेक्सन छ, थुप्रो, म सबै भर्जनलाई पढ्छु जति सक्दो, यसले के भन्दो रहेछ, यसले के भन्दा, आमामा यति विघ्न शब्दहरू हराएको छ बाइबलबाट, यति विघ्न हराएको छ। अनि त्यो हराएकोमा एउटा चाहिँ यो उत्पत्ति 1:14। अनि उत्पत्ति 1:14 चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चौथो दिनमा आकाशको अन्तरमा ज्योतिहरू बनाउनु भयो। अनि त्यो ज्योतिको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले दिनहरू, महिनाहरू, ऋतुहरू अनि परमेश्वरले ठहराउनु भएको चाडहरू भनेर लेखेको छ हाम्रो पुरानो बाइबलमा। तर अहिले रिभाइज बाइबलमा छैन, उडाइदियो। अन्त त्यो कुन चाहिँ फाइदा रहेछ, कुन चाहिँ सही रहेछ त? किन उडाउनु पर्यो? त्यो शब्दले तिमीलाई के साह्रो पर्यो? यहाँ त इङ्ग्लिसमा त यति मात्रै लेखेको छ, ऋतुहरू है, नेपालीमा ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन। तर तपाईँले बाइबल सोसाइटी अफ इन्डियाको पुरानो बाइबलमा हेर्नु भने त्यहाँ के भनेको छ? परमप्रभुको चाड भनेको छ, ठहराएका चाडहरू भनेको छ त्यहाँ। अब मान्छे पनि सृष्टि भएको छैन, केही पनि सृष्टि भएको छैन, परमेश्वरले ठहराएको चाडको लागि त यो अन्तरमा ज्योतिहरू बनाउनु भएको रहेछ। हेर्नुहोस् है, कसरी चाहिँ नि हटाइरहेको छ। त्यसले गर्दा जब हामी सङ्गतिमा आउँछौँ नि, हामी यो कुरा थाहा पाउँछौँ। तपाईँ जब पवित्र आत्माले भरिनुहुन्छ नि, पवित्र आत्माको शक्ति चाहिँ के हो याद छ? परमेश्वरको कुरालाई उहाँले सिकाउन थाल्नुहुन्छ। यो चाहिँ यहाँबाट हटाएको छ है, यो चाहिँ यहाँबाट हटाएको छ, राम्रोसँगले पढ। अनि जब हामी पढ्छौँ नि, ए धन्न हाम्रोमा आजको दिनमा यस्तो हतियारहरू पनि, टुल्सहरू पनि छ, जस्तो कि स्ट्रङ्स बाइबल। स्ट्रङ्स बाइबलमा तपाईँले पढ्नु भने के देख्नुहुन्छ? स्ट्रङ्स बाइबलमा पढ्ने बित्तिकै त्यहाँ चाहिँ अपोइन्टेड फिस्ट, मोएड भनेर लेखेको छ। सिजन भन्ने शब्दलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको चाड भनिकन लेखेको छ। हामी देख्छौँ त्यो कुरालाई। सो पोइन्टमा आउँछु म फेरि पनि। परमेश्वरले हामीलाई के भन्नुभयो? तिमीहरू देखा पर, पुरुषहरू देखा पर। पुरुष चाहिँ किन भनेर भन्यो भन्दाखेरि चाहिँ, किनभने जब घरको बाउ जान्छ त्यो समयमा छोराछोरी पनि जान्थ्यो। घरको बाउलाई बोलाएको चाहिँ इन्भिटेसन दियो भने चाहिँ सबै परिवारलाई नै दिएको है। हाम्रो नेपालीमा भन्छ नि चुले निम्तो है, चुले निम्तो भन्ने सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? हजुर, के हो चुले निम्तो भनेको? हजुर हजुर, चुलाई थुनेर आउनु, किचन नै बन्द गरेर आउनु भनेको चुले निम्तो भनेको चाहिँ है। अब चुलामा त फेरि एक दुईजना मात्रै गयो भने त रहेको लागि त पाक्नु पऱ्यो नि खाना, होइन? त्यो दिन चाहिँ के हो? चुले निम्तो, चुले निम्तो। सो बाउलाई बोलाउनु चाहिँ कसलाई के रहेछ? चुले निम्तो। हाम्रो नेपालीमा पनि शब्दहरू त छ छनु त। र त्यो चाहिँ चुले निम्तो, तिमीहरूको सबै पुरुषहरू मेरो सामने देखा परोस्। किनभने बाउ गएपछि सबैजना छोराछोरी, छोराछोरी मात्रै होइन, घरमा कोही परदेशी छ भने पनि उनीहरू जानु पर्थ्यो। किनभने कसले बोलाउनु भएको? परमेश्वरले बोलाउनु भएको। अनि बाइबलमा भनेको छ परमेश्वरमा पक्षपात छैन। रोमीको किताब 2 अध्यायको 11 पदमा के लेखेको छ? परमेश्वरमा पक्षपात छैन। There is no partiality with God. So प्रभुले के भन्नुभयो? वर्षमा 3 पल्ट तिमीहरूको सबै पुरुषहरू इजरायलका परमेश्वरको सामु देखा पर। अनि त्यो देखा पर्दै गर्दाखेरि चाहिँ 3वटा कुरा हुन्छ। र म त उत्साहित छु यो फिस्टको लागि। किन भन्नुहोस् त? म प्रभुको अगाडि देखा पर्दाखेरि चाहिँ मेरो जीवनमा जहिले पनि 3वटा यो घटना घटेको छ। यो 3वटा घटना घटेकै छ। अब नघट्ने मान्छेले निन्दा गर्दै बसिरहेको छ, विरोध गर्दै बसिरहेको छ, त्यो त उसकै कप हो नि, उसकै कप हो। मेरो जीवनमा त घट्दैछ भने त मेरो लागि त यो जस्तो राम्रो कुरा केही पनि होइन। परमेश्वरले लोभ देखाउनु पनि भएको होइन, किनभने लोभसँग परमेश्वरको केही पनि सम्बन्ध छैन। तर परमेश्वरले चाहिँ उदारता देखाउनुहुन्छ। आमेन। सो यो चाहिँ परमेश्वरको उदारताको प्रमाण हो। प्रभुले के भन्नुभयो? 3वटा कुरा हुन्छ अरे। म जाति जातिलाई तिमीहरूको बिचबाट धपाइदिन्छु। अब यो तपाईँलाई मुखजनै थाहा भइसक्यो होला है। जाति जाति भनेको व्यवस्थाको किताब 7 अध्यायमा 7वटा जाति छ, दुष्ट जातिहरू, कनानी, हित्ती, एमोरी, गिर्गासी, यबोसी, हिव्वी, परिजी। आज हाम्रो लडाइँ नै ती छ नि त, रिस्सा न रिस्सा है, व्यभिचारको भावनाले सताइरहेको छ है, दर्शन नै छैन।
है। यताबाट हावा चल्यो त्यतै गयो, उताबाट हावा चल्यो त्यतै गयो। सो प्रभुले भन्नुभयो यो जातिहरू आज हाम्रो बिचमा छ, अझै पनि हाम्रै जीवनमा छ। कतिजना एकदम रिस्सा छ, तारा किटेर रिस उठेपछि केही नदेख्ने है। प्रार्थना कति गर्नुभयो, प्रभु म नरिसाउनु चाहनु पर्यो, मलाई म डाँट्छु यसलाई, सकेकै छैन। प्रभुको अगाडि देखाइ भन्नुहोस् त, भन्नुहोस् त प्रभु यो जाति छ, यो पालि चाहिँ यो हित्तीदेखि चाहिँ म चाहिँ स्वतन्त्र हुन चाहन्छु, तपाईँले भन्नुहोस् त है। त्यहाँदेखि एमोरी छ है, आफैलाई भयङ्कर सम्झिने, दिमागमा कुरा खेलिरहने, कतिजना त कानमै बोलिरहन्छ है, कुनै के बोलिरहेको छ भन्छ नि, के हो याद छ त्यसलाई? बाइबलमा एमोरी भनेको छ। एमोरी भनेको चाहिँ सेयर भन्ने, भन्ने, त्यसले आएर पुरा कुराहरू भनिरहन्छ माइन्डमा, कुनै के भइरहन्छ। तपाईँ राम्रै छ त्यत्तिकै निराश बनाइन्छ तपाईँलाई बित्थामा, त्यत्तिकै डर लाग्छ। कतिजना हुनुहुन्छ त्यत्तिकै तपाईँलाई डर लाग्छ, किन? तपाईँको कानमा कुनै के आएर बोलेको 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 छ। कति प्रार्थना गरिसक्यो है, कति भनिसक्यो, हट्दै हट्दैन यो जाति। प्रभुले भन्नु तँ मेरो अगाडि देखा पर्छस् नि, म हटाइदिन्छु। प्रभुले भन्नुभएको हो नि त यो। सो यो सातवटा जातिले चाहिँ नि हामीलाई सताइरहेको छ, सताइरहेको छ। प्रभुले भन्नुभयो म हटाउँछु, I will remove. अरू बेला चाहिँ प्रभुले हामीलाई हटाउने जिम्मा दिनुभएको छ, अरू 364 दिन चाहिँ, तर यो दिन चाहिँ जिम्मा कसले लिनुहुन्छ? परमेश्वरले लिनुहुन्छ है। मैले नहटाउन सकेको चाहिँ परमेश्वरले सक्नुहुन्छ, किनभने परमेश्वरको लागि केही कुरा असम्भव छैन। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको लागि केही कुरा असम्भव छैन भन्नुहोस् त। त्यही कुराले गर्दा त हामी ऋणी छौँ, गरिब भएको, कमजोरी भएको, बन्धनमा परेको कारण नै त्यही हो। That is the very reason हामी बन्धनमा परेको, कमजोरी भएको। अब हामी चाहिँ कतिजना के हुन्छ, आउँछ नपत्याइ आउँछ, नपत्याइ आउँछ। तर प्रभुको वचनले भनेको छ भने चाहिँ तपाईँले पहिला विश्वास गर्नुहोस्, पहिला चाहिँ विश्वास गर्नुहोस्, किनभने बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ है। शङ्का गर्नेले परमेश्वरबाट केही पनि पाउँदैन भनेको छ। याकुबको किताब 1 अध्यायको 6, 7, 8 पदमा के भनेको छ? 5 पदमा भनेको छ, तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने दोष नदेखाइदिने परमेश्वरसँग त्यसले मागोस्, तर त्यसले कतै पनि शङ्का नगरोस्, किनभने शङ्का गर्ने मान्छे चाहिँ समुद्रको छाल जस्तै उचालिँदै पछारिँदै गर्ने व्यक्ति हुन्छ, अनि त्यस्तो मान्छेले परमेश्वरबाट केही पाउँछ भनेर आशै नगरोस् भनेको छ। मलाई थाहा छैन, तर हुन्छ। यो सानो नानीलाई तपाईँले नि अहिले गएर हाम्रो विश्वास चाहिँ नि बालकको जस्तै हुनु किन भनेको एउटा सानो नानीलाई नि भोलि म तिमीलाई अमेरिका लान्छु ल भने उसले पत्याउँछ। है, ठुलोलाई भन्यो भने के भन्छ, मेरो पासपोर्ट त छैन है, मेरो भिजा कहाँबाट आउँछ, मेरो ब्याङ्कमा एकाउन्ट कहाँबाट आउँछ, मलाई कसले इन्भिटेसन दिन्छ, के के सोच सोच। त्यो सानो बालकलाई भन्नुहोस् त अमेरिका लान्छ, उसले स्कुलमा गएर के भन्छ, मेरो पापाले मलाई अमेरिका लान्छ। अस्ति हामी अस्ट्रेलियामा थियौँ, हाम्रो प्रवीण भाइको छोराले उसको टिचरलाई भनेछ अरे है, मिस हजुर तपाईँलाई अस्ट्रेलिया थाहा छ तपाईँलाई भनेर अरे मिसलाई गएर अँ थाहा छ भनेर, किन भने मेरो बाउ अहिले अस्ट्रेलियामा छ है। उसले कस्तो गर्वको साथ भने त्यो कुरालाई। तर बाउको त चुनौती छ नि है, बाउको त लडाइँ छ। अन्त त बाइबलले भन्छ जबसम्म तिमीहरू बदलेर नि एउटा सानो बालक जस्तो आज्ञा पालनमा चाहिँ नि हामी त्यस्तो हुनुपर्छ। आज्ञा पालनमा जब हामी यस्तो हुन्छौँ नि तब चाहिँ के हुन्छ भने परमेश्वरले हाम्रो विरुद्धमा आएको शत्रुलाई उहाँले धपाइदिनुहुन्छ। अब मैले इजरायलीहरूको चेलाहरूको अस्ति घटना भन्दै थिएँ लास्ट टाइम पनि तपाईँलाई। इम्माउसको बाटोमा चेलाहरू जाँदै थियो, 3वटा फिस्ट अलरेडी घटिसकेको थियो, 3वटा चाड अलरेडी घटिसकेको थियो। पासओभरको थुमा यीशु ख्रीष्ट मारिनु भएको थियो, गाडिनु भएको थियो, अखमिरे रोटीको चाड, अनि उहाँ बौराई उठ्न सक्नु भएको थियो। तेस्रो दिनमा नि उनीहरू यरुसलेमदेखि टाढो जाँदै थियो। यरुसलेमदेखि चाहिँ उनीहरूलाई निराश लागेको थियो, यरुसलेममा त बस्नु पनि मन परेन, किन अघि त्यही यरुसलेममा कस्तो कस्तो काम गरेको नि है, कस्तो कस्तो आश्चर्य काम भएको, तर अब आशा मऱ्यो भने चाहिँ मान्छे बिमार बिरामी हुन्छ भनेको छ नि। सो उनीहरू के गर्यो, यरुसलेमदेखि त 11 किलोमिटर पर जाँदै थियो, पर जाँदै थियो इम्माउसको बाटोमा, इम्माउसको बाटोमा। अनि इम्माउसको बाटो भने, इम्माउस भनेको चाहिँ नि हट बाथ भनेको अरे, तर इम्माउस भनेको चाहिँ खच्चर पनि भनेको अरे, खच्चर पनि भनेको अरे हिब्रू भाषामा चाहिँ। अनि यही भजन सङ्ग्रह 32 अध्याय हामीले पढ्दै थियौँ नि। भजन सङ्ग्रह 32:8 भन्छ, म तँमाथि नजर राखेर तँलाई शिक्षा दिनेछु र कुन मार्गमा हिँड्नुपर्ने तँलाई म सिकाउनेछु, तर तिमीहरू चाहिँ समझ नभएको खच्चर जस्तो नहो, जसलाई रोक्न डोकरी र लगाम चाहिन्छ। परमेश्वरले सिकाउनेवाला हुनुहुन्थ्यो, तर उनीहरू चाहिँ खच्चर हिँड्ने बाटोमा उनीहरू पनि खच्चर हुँदै थियो, बिस्तारै रिस उठिरहेको थियो प्रभुसँग, है यो मान्छेले हाम्रो बर्बाद गरिदियो नि, बर्बाद गरिदियो। मोसाले नि जब इजरायलीहरूलाई उजाड स्थानमा डोर्याउँदै थियो नि, इजरायलीहरूले के भन्थ्यो घरिघरि, हामीलाई मार्नुलाई ल्याएको यहाँ, हामी त मिश्र देशमै ठिकै थियौँ त, त्यहाँ त एटलिस्ट हामीले रोटी त खान्थ्यौँ, पानी त पिउँथ्यौँ, हामीलाई हाम्रो बालबच्चालाई मार्ने एभ्री डे स्वर्गबाट मन्ना झरिरहेको छ, फेरि स्वर्गबाट मन्ना झरिरहेको छ, रोटी खाइरहेको छ, खुट्टा सुन्निएको छैन, लुगा लगाइरहेको छ जस्तोको तस्तै, तर भए पनि गनगन गर्थ्यो उनीहरूले। चेलाहरू पनि त्यस्तै भइरहेको थियो त्यो इम्माउसको बाटोमा नि। प्रभुले धोका दिनुभयो। यर्मियाले के भनेको छ, अच्छा एउटा कुरा मलाई मजा लाग्छ, यर्मियाले भनेको छ, प्रभु तपाईँ चाहिँ मसँग एउटा वीर योद्धा जस्तै, वीर योद्धासँग तपाईँ हिँड्ने हो भने के हुन्छ भने नि, तपाईँलाई अलिकति हिँड्दाखेरि पनि थाक्ने हो भने चाहिँ ऊ चाहिँ थाक्दैन नि त, चुपचाप हिँड भन्छ। होइन यहाँ कफी खाउँ होइन भन्छ तपाईँले, वीर योद्धाले भन्छ होइन हिँड हिँड हिँड, है मेरो त खुट्टामा ढुङ्गा लागेर कस्तो भयो टकटकाएर हिँड भन्छ वीर योद्धाले, मलाई कस्तो ज्वरो आएको जस्तो भइरहेको छ, हिँड चुपचाप हिँड भन्छ। वीर योद्धा चाहिँ त्यस्तो हुन्छ। अनि यर्मियाले के भनेको छ, प्रभु तपाईँ त मसँग एउटा वीर योद्धा जस्तै हुनुहुन्छ, म त कमजोर छु नि भन्दैछ उसले पनि, तपाईँको धीरजमा मलाई सोरेर जानुदेखि बचाइदिनुहोस् भनेको छ। यर्मियाले प्रार्थना गरेको छ त्यस्तो, तर भए पनि प्रभुले एन्सर नै दिनु हुँदैन थियो। प्रभु चुपचाप हिँडिरहन्थ्यो, उसलाई पनि रुँदै भए पनि पिन्चे हुँदै कराउँदै भए पनि फेरि पछ्याउनु नानीहरू हुन्छ नि है, रुँदै भए पनि आमालाई पछ्याउँदै गरेको हुन्छ नि है, ऊ पनि पछ्याउँदै थियो। चेलाहरूलाई पनि रिस उठिरहेको थियो होला सायद, उनीहरूको आशा मरेको थियो। उनीहरूले के भन्यो, हामीले त यो आशा गरेको थियो उहाँले त इजरायललाई उद्धार गर्नुहुन्छ, तर अब उहाँ मरेको त 3 दिन भइसक्यो। उनीहरूलाई थाहै थिएन उनीहरूले भन्दै गरेको कुराभित्र एउटा केही शब्द थियो। तर जब हाम्रो समझ चाहिँ खच्चड जस्तो हुन्छ नि, हामी कुरा बुझ्दैनौँ, अनि हामी चाहिँ के हुन्छौँ, डोकरी लगायो भने मात्रै, लगाम लगायो भने मात्रै आउने हुन्छौँ। सो प्रभुले भन्नुभयो तिमीहरू त्यस्तो नहुनु, नहुनु। सो जब हामी परमेश्वरको अगाडि देखा पर्नु थाल्छौँ नि, के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1, परमेश्वरले मेरो जीवनमा भएको शत्रुलाई धपाइदिनुहुन्छ। नम्बर 2, उहाँले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ नि, उहाँले हाम्रो सिमाना बढाइदिनुहुन्छ। आमेन। प्रभुले सिमाना बढाइदिनुहुन्छ। चर्च, यो चाहिँ नि हाम्रो सिमाना बढ्ने ऋतु हो। आमेन। अब के हुन्थ्यो होला, बुझेको दिनदेखि नै देखा परेको भए त सिमाना त कहाँसम्म पुग्थ्यो होला नि है। तर यरुसलेमबाट पनि निस्केर कहाँ जाँदैछ, इम्माउसमा पो जाँदैछ। सिमाना बढ्ने काम त कहाँदेखि सुरु हुन्थ्यो, यरुसलेमदेखि सुरु हुन्थ्यो नि। यरुसलेमदेखि यहुदिया, यहुदियादेखि सामरिया, सामरियादेखि चाहिँ जगतको अन्तसम्म। चर्च, हाम्रो सिमाना किन बढेन? किन हाम्रो सिमाना बढेन भन्दाखेरि नि, किनभने सिमाना बढाइदिने जुन दिन थियो नि, त्यो दिन हामी उहाँ कहाँ देखा पर्नुपर्ने थियो, हामी चाहिँ देखा परेनौँ। हामी चाहिँ कतातिर जाँदै थियौँ? इम्माउसतिर जाँदै थियौँ, निराश भएर जाँदै थियो। प्रभुले धोका दियो। हेर्नुहोस्, प्रभुको काम गर्ने तरिका चाहिँ ठुलो छ, म्यासिभ छ। प्रभुको काम गर्ने तरिका चाहिँ सानोतिनो छैन, एकदम ठुलो काम गर्नुहुन्छ परमेश्वरले चाहिँ। र त्यो ठुलो कामलाई चाहिँ हामी एकैचोटि बुझ्न सक्दैनौँ, एकैचोटि पर्सिभ गर्न सक्दैनौँ। तर जब हामी यो कुरालाई थाहा पाउँछौँ, हेर्नुहोस्, सुन्नुहोस्, आज चर्च हामी भेला भएको छ यहाँ, सिमाना तन्केको मनपर्छ? कतिजनालाई मनपर्छ बढेको? हजुर, मनपर्छ नि, किनभने हाम्रो डिएनएमै त्यही छ, डिएनएमै त्यही छ। प्रभुले के भन्नुभयो? बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। डिएनएमै छ वृद्धि हुने, वृद्धि हुने। जन्मेको दिनदेखि हामी त्यत्रै छैनौँ नि, बढेको बढेको छ। हाइट बढेन भने पनि साइड त बढिरहेको छ है, बढ्ने त हाम्रोमा क्षमतै छ।
फिजिकल्ली पनि, तर त्यो कुरा गरेको होइन। बढ्नु, परमेश्वरको तरिकाले बढ्नु। उहाँले चाहिँ हाम्रो सिमानालाई तन्काउन चाहनुहुन्छ। He wants to bring growth. तर किन ग्रोथ आएन भन्नुहोस् त? यो हो प्रब्लम। हामीले नयाँ नयाँ वस्त्र चाहिँ नि पुरानो कुरामा टाल्ने कोसिस गर्छौँ। पुरानो पुरानो वस्त्रमा नि नयाँ टाला टाल्ने कोसिस गर्छौँ। अनि जब त्यो कोसिस गर्ने बित्तिकै के हुन्छ, हामीले त्यहाँ रिजल्ट भेटाउँदैनौँ। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो, नयाँ वस्त्रमा चाहिँ पुरानो टाला टाल्यो भने चाहिँ फटाइदिन्छ। अब चर्चभित्र किन डिभिजन आयो भन्दाखेरि चाहिँ हामी नयाँ वस्त्र लगेर पुरानोमै टालिदिने कोसिस गर्छौँ। यसो गरौँ कि हामी ख्रीष्ट पनि प्रतिपालन गरौँ, यता पनि यसो मिलाउँ न त यसलाई, यसको पनि मन थमथमाइदिउँ, यसलाई पनि मन थमथमाइदिउँ, सबै गरौँ। हो, त्यसले चाहिँ च्यातचुत हुन्छ, यो च्यातचुत हुन्छ। अनि प्रभुले के भन्नुभयो, नयाँ दाखमद्य पनि पुरानो भाँडामा हाल्दैन, पुरानो भाँडामा हाल्दैन नयाँ दाखमद्य। नयाँ दाखमद्य चाहिँ नयाँ भाँडामा हाल्छ, नयाँ भाँडामा। सो त्यसले गर्दाखेरि हामी पनि नयाँ भाँडा बनिनुपर्छ। हामीले नि त्यो परिवर्तनलाई, प्रभुले ल्याउनु हुने, स्वर्गले ल्याउनु हुने परिवर्तनलाई हामीले ग्रहण गर्नुपर्छ। ग्रहण गरेन भने चाहिँ नि, मैले अस्ति एउटा नक्सा देखाउँदै थिएँ, फेरि एकपल्ट देखाउनु पर्यो। यो नक्सालाई देखाउँदै थिएँ। पहिलो कोरिन्थी 15:22 पदमा आदममा चाहिँ सबैजना मर्छ, तर ख्रिस्टमा चाहिँ सबैजना नयाँ। पुरानो वस्त्र चाहिँ यही हो, पछ्याइरहेको छ है, विचारमा बोलिरहेको छ, सोचमा बोलिरहेको छ। अनि त्यहाँदेखि हामी के भन्छौँ, मेरो जीवनमा सफलता आओस्। पहिलो कोरिन्थी 15:22 के भनेको छ हेर्नुहोस् त। पहिलो कोरिन्थी 15:22 त्यहाँ के भनेको छ, आदममा सबैजना मर्छ, ख्रिस्टमा चाहिँ के हुन्छ, सबैजना जीवित पारिनेछ। हामी पुरानै भाँडामा बसिरह्यो भने चाहिँ त्यसले चाहिँ अघि फटाउने काम मात्रै गर्छ, त्यसले चाहिँ फुटाउने काम मात्रै गर्छ। हेर्नुहोस् है, चर्च फुटेको होइन कि, तर दाखमद्य खनाउनु नजानेको है। हाम्रो मनभित्र किन शत्रुता छ आज? किन हामी एक हुन सकिरहेको छैनौँ? किन हामी ख्रिस्टको देह, आज यहाँ बसेको मान्छेहरूको कुरा गरेको होइन, चर्च भनेको त यीशु ख्रिस्टको देह हो नि वास्तवमा। तर किन मेरो चर्च तेरो चर्च भइरहेको छ, मेरो चर्च तेरो चर्च? अनि सत्यतालाई बोल्यो भने मान्छेले के भन्छ, कन्ट्रोभर्सियल आजको दिनमा। किन? उसले चाहिँ जति सक्दो पुरानै वस्त्रमै बसिरहँ, त्यही टालो टालिरहँ। अनि त्यो पुरानो वस्त्र चाहिँ नि पुरानो आदम हो, that is old Adam. यो एडमलाई चाहिँ नि सबै पिता पुर्खादेखि पछ्याएर आएको नि, हामीले त्यसै पनि पितृ पुज्नेहरू हो। तर के भयो भन्दाखेरि चाहिँ उसले पापको क्षमा मात्रै पायो, तर पुरानो स्वभावलाई त्याग्नु सकेन। त्याग्नु नसकेको कारणले गर्दाखेरि के भयो, आज स्ट्रगल छ। बाहिरबाट हाँसिरहेको छ, बाहिरबाट पवित्र जीवन जिएको जस्तो देखिरहेको छ, बाहिरबाट सफलता जस्तो देखिरहेको छ, प्रभुलाई मन पराएको जस्तो देखिरहेको छ, तर भित्र अर्कै मान्छे छ, डिफ्रेन्ट म्यान। अब अघि हामीले पढ्यौँ पहिलो कोरिन्थी 15:22 के भन्यो, आदममा चाहिँ सबैजना के हुन्छ अरे, मर्छ। पुरानो स्वभावमा बसिरह्यो भने चाहिँ नि will die. तर ख्रिस्टमा चाहिँ नि सबै नयाँ पारिन्छ, सबै जीवित पारिन्छ, सबै जीवित पारिन्छ। हामीले पुरानोमा नि टालेर हुँदैन चर्च। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, हामी टालटुले काम गर्नु छोड्नुपर्छ। अब पुरानोमा टाल्दै मतभेद कहाँ छ भन्नुहोस् त? त्यो पुरानोलाई हामी हटाउनै चाहँदैनौँ। बरु भन्दा यसमै टालौँ न, हुँदैन, यसमै टालटुल गरिदिउँ न, यही भाँडामै नयाँ रेभुलेसन खनाउँ न। अहिले नयाँ लेभलको रेभुलेसन भन्यो भने त के हुन्छ, मान्छेले के भन्छ, झुटा। किनभने त्यो नयाँ रेभुलेसन चाहिँ पुरानो भाँडामा खनाउने बित्तिकै के हुन्छ, भाँडा बङ्गै फुट्छ, फुटिहाल्छ नि। अन्त मान्छेलाई आज सजिलो भएको छ, एउटा लेभल गरिदिन्छ झुटा। अन्त त्यो शत्रुता अघि मैले भने नि, तपाईँले कुन चाहिँपट्टिको न्युज सुन्दै हुनुहुन्छ, तपाईँले यतापट्टिको न्युज सुन्यो भने यसले यो शैतान हो भनिदिन्छ, अर्कोपट्टिको न्युज सुन्यो भने यो स्वर्गदूत। तर हामीले चाहिँ सत्यलाई सुन्नुपर्छ, सत्यले मात्रै हामीलाई स्वतन्त्र तुल्याउँछ। सो प्रभु येशू ख्रीष्टले नि त्यो सत्यतालाई यति साह्रो सरल रूपमा भनिदिनु भयो, भेरी सिम्पल, एकदम सजिलो उदाहरणमा भनिदिनु भयो। सजिलो उदाहरणमा के भन्नुभयो भन्दाखेरि चाहिँ नि, पुरानो भाँडामा चाहिँ नयाँ दाखमद्य खनाउन सक्दैन, पुरानो भाँडामा नयाँ दाखमद्य खनाउन सक्दैन। परमेश्वरले नि नयाँ रेभोल्युसन ल्याउन चाहनुहुन्छ चर्चलाई। म हिजो मेरो एकजना भाइसँग बात मार्दै थिएँ, अनि त्यो बात मार्दै गर्दाखेरि नि उसले इन्टरनेसनली सेवकाई गर्दैछ, अन्तर्राष्ट्रिय रूपमा साह्रै शक्तिशाली सेवकाई। अनि उसले गर्दै गरेको सेवकाईलाई देखेर खुसी लाग्छ मलाई, प्रभुमा रमाउँछु। तर नि उसको त्यो देशमा बस्ने लाइसेन्स नै क्यान्सल गर्दैछ। अब यस्तो कानुन आयो, लाइसेन्स नै क्यान्सल भयो। हामीले दुईवटा कुरा गर्न सक्छौँ। त्यो गऱ्यो भने हामीले प्रार्थना गरेर प्रभु त्यो लाइसेन्स क्यान्सल गर्ने मान्छेको हृदयमा बोलिदिनुहोस्, उसको लाइसेन्स आओस्। प्रभुले पक्का बोल्नुहुन्छ। प्रार्थनाद्वारा डाँडाहरू पनि हट्छ। तर अर्को त्योभन्दा ठुलो विकल्प पनि छ वास्तवमा, जो चाहिँ वास्तवमा चर्चलाई दिएको छ। अनि त्यो ठुलो विकल्प चाहिँ के हो भन्नुहोस् त? त्यो ठाउँमा जुन जुन बाधा छ नि, त्यो बाधालाई चाहिँ उसले अलौकिक रूपले तरेर जान सक्छ। जस्तो कि फिलिपलाई नि परमेश्वरको आत्माले उडाएर नि एउटा ठाउँदेखि अर्को ठाउँमा लग्यो। म पनि इन्टरनेसनल ट्राभल गर्दै गर्दाखेरि सम्झिन्छु, कहिलेसम्म यो हवाईजहाजमा यात्रा गर्नु, कुन दिन चाहिँ हुन्छ होला, अब फलानुले वचन बोल्छ भन्दाखेरि टप्लक्कै त्यहाँ झर्ने दिन चाहिँ कहिले हुन्छ होला है। कस्तो सजिलो, वचन बोल्यो गायब, वचन बोलिसकेपछि गफसफ केही छैन। फिलिपले बप्तिस्मा दियो, त्यहाँदेखि हरायो। त्यो एयरपोर्टलाई हेर्दै सम्झिन्छु कोही कोही बेला है, जुन दिन त्यो हुन्छ नि, यहाँ म खुट्टा टेक्नु चाहदिनँ, यहाँ म बस्नु चाहदिनँ। मैले त्यो भाइलाई पनि त्यही भन्दै थिएँ, सायद यो चाहिँ त्यो दिन हो जहाँ चाहिँ तिम्रो लागि संसारको ढोका बन्द हुँदैछ, तर ख्रीष्ट येशू चाहिँ त्यो ढोका हुनुहुन्छ जसलाई चाहिँ कसैले पनि बन्द गर्न सक्दैन। सुन्नुहोस् है, हामी पनि नि सत्यतालाई पालन गर्दा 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 नि एक दिन चर्च नि त्यो रेभुलेसनमा परमेश्वरले नयाँ दाखमद्य खनाउन चाहिराख्नु भएको छ। तर के छ भन्नुहोस् त, हामी त त्यही सानो सानो रेभुलेसन, सानो कुरामै यो यस्तो यस्तो खानु हुँदैन ल, यो लाउनु हुँदैन, यो हेर्नु हुँदैन, अब्बुई त्यति भनिदिनुहोस् त, प्लेट चलाइदिनुहोस् त। प्लेट चलाएपछि त आमा आगो लाग्छ नि। उसको प्लेट चलायो नि अघि वचन नै नसुन्ने, कहिले पनि वचन ध्यान नदिने, चर्च नै नजान्ने मान्छेले पनि के भन्न थाल्छ, झुटा झुटा भनेको आन्दोलन गर्न थाल्छ है। अब फिलिप जस्तै उडाएर लान्छ भन्ने झन् के हुन्छ होला। तर प्रभु येशू ख्रीष्टलाई त केही कुराले पनि रोक्न सकेन। बाइबलमा के भन्नुभयो येशू ख्रीष्टले, म मरेको थिएँ, हेर म जिउँदो भएको छु। येशू ख्रीष्टलाई नि केही कुराले रोक्न सकेन, नथिङ। न्यू रेभोल्युसन चाहिँ त्यो हो, नयाँ प्रकाश। नयाँ प्रकाश कति बेला खनिन्छ हाम्रो जीवनमा भने नि, जुन दिन भाँडा नयाँ हुन्छ, जुन दिन हामी आत्माको सामर्थ्यमा परमेश्वरको वचनलाई हामीले प्रतिपालन गर्न थाल्छौँ। चेलाहरूले नि उनीहरूले नयाँ प्रकाश नपाइन्जेलसम्म चाहिँ एका दुसरासँगै झगडा पर्दै बसिरहेको थियो, को ठुलो को सानो भन्दै बसिरहेको थियो। तर जुन दिन उनीहरूमा नि नयाँ दाखमद्य खन्यो, जुन दिन उनीहरू नयाँ भयो, परमेश्वरले नयाँ दाखमद्य खनाइदिनु भयो, पवित्र आत्माको नयाँ दाखमद्य, त्यहाँदेखि चाहिँ नि उनीहरूलाई नि को ठुलो को सानो भन्ने फुर्सद नै थिएन। उनीहरू त यति साह्रो शक्तिशाली रूपमा काम गर्न थाले कि उनीहरूले मान्छेलाई अब हात राखेर प्रार्थना छुनु पनि भ्याउनु छोड्यो। तर परमेश्वरले नि त्यो सबैको बिचमा नि उनीहरूको छायालाई पनि चलाउनु भयो। आमेन। त्यो हो नि त कुरा। तर कुन चाहिँ छाया बोकेर हिँड्दैछौ? अब्बुई त्यसको छेउमा चाहिँ नजाई, त्यसको चाहिँ छाया पऱ्यो भने बिग्रिन्छ छोराछोरी है। त्यसो भनेको सुन्यो भने कस्तो हुन्छ, के अरे हजुर फेरि भन् त भन्न थालिहाल्छौ नि। तर यदि हाम्रो छाया रोग ल्याउने छाया छ भने चाहिँ अब किन हाम्रो छाया चाहिँ चङ्गाइ ल्याउने छाया नहुने? आमेन। परमेश्वरले he wants to bring that.
यो कुरालाई प्रतिपालन गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले त्यो कुरालाई ल्याउन चाहनुहुन्छ। म त मेरो लाइफमा एभ्री टाइम मैले के कुरा थाहा, यो वचन त मैले बुझेको पनि थिइनँ। प्रस्थानको किताब 34 अध्यायको 23 र 24 त मैले बुझेको पनि थिइनँ। अब मैले फिस्टलाई स्टडी गर्दा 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 भेटाएँ एक दिन यो वचन। तर जुन दिन मैले भेटाएँ अनि यसलाई व्यवहारिकतामा ल्याउन थालेँ नि, म चाहिँ I wait for this day, कहिले कुन दिन चाहिँ प्रभुको अगाडि देखा पर्ने दिन हो। अहिले हामी यहाँ छौँ, हामीलाई हाम्रो माननीय मुख्यमन्त्रीले बोलाउनु भयो भने तपाईँले कुन कति बेला कति बजी कुन दिन कुन तारिक भनेर सोचेको सोध्दैन। हजुर, मलाई बोलाएको छ भनेर आउँछ? हजुर, सबै डिटेललाई तपाईँले के गर्छ, तयारी बनाउँछ नि। अनि तपाईँ माथि उहाँलाई भेट्ने चिफ मिनिस्टर्स अफिसमा तपाईँ है आधी घन्टा अगाडि पुग्नुहुन्छ, एकदम तयारी भएर, एकदम त्यो दिन त सबैभन्दा राम्रो लुगा लगाएर सफा भएर है, एउटा बुके बोकेर हुन्छ कि एउटा खदा बोकेर तपाईँ भेट्न जानुहुन्छ। किन? तपाईँलाई एउटा अपोइन्टमेन्ट दिएको हो त्यो दिन। यो पनि परमेश्वरले स्वर्गले राखेको अपोइन्टमेन्ट्सहरू हो। अब त्यो अपोइन्टमेन्ट्स हो भने चाहिँ नि हामी क्याजुअल हुँदैनौँ। अब तपाईँलाई भेट्नु आउँदा पनि तपाईँ आउनु भएन भने तपाईँलाई त कहाँ फरक पर्छ त, अन्त पर्दैन नि तपाईँको जीवनमा। तर परमेश्वरले भेट्नु आउँदाखेरि चाहिँ नि हामी परमेश्वर कहाँ देखा पर्यौँ भने चाहिँ के हुन्छ, हाम्रो जीवनमा फरक पर्न थाल्छ। सो चेलाहरूको जीवनमा प्रभुले अब जब प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो नि, चेलाहरूले प्रभुलाई सोध्नु थाल्यो, प्रभु तपाईँले कहिले इजरायलको नेसनलाई फर्काइदिनुहुन्छ, कहिले युगको अन्त हुन्छ? प्रभुले भन्नुभयो त्यो सबै जान्नु तिमीहरूको काम होइन। तिमीहरू चाहिँ के गर, जबसम्म माथिबाटको प्रतिज्ञा आउँदैन नि तिमीहरू यरुसलेमबाट कतै नजाऊ है। अस्ति चाहिँ इम्माउसको बाटोमा भेटेको, अलिकति कसैलाई त केही हुनु हुँदैन, यरुसलेमदेखि त कहाँ कहाँ पुग्छ पुग्छ है, इम्माउसदेखि लिएर तल यरियोदेखि लिएर सदोम र गमोरादेखि लिएर कहाँ कहाँ पुग्छ पुग्छ। सुन्नुहोस्, प्रभुले चेलाहरूलाई भन्नुभयो तिम्रो दोहोरो शान्तिको ठाउँदेखि कहीँ नजाऊ। यरुसलेम भनेको चाहिँ दोहोरो शान्ति, एउटा शान्ति चाहिँ तपाईँभित्र छ। यशायाको किताब 26 अध्यायले भन्छ, फर्केर आउँदा र तिमीले पर्खेर बस्दा शान्ति मिल्छ, त्यो तपाईँभित्रको शान्ति हो। अर्को शान्ति चाहिँ येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 15:11 म मेरो शान्ति तिमीहरूलाई दिन्छु र तिमीहरूको आनन्द चाहिँ पुरा हुन्छ, तिमीहरू पर्ख त्यो ठाउँमा। सो जब हामी परमेश्वरमा पर्खिन्छौँ नि, हामी परमेश्वरमा पर्खिँदै गर्दाखेरि चेलाहरू they were ट्यारिङ, यस्तै दिन थियो, यस्तै दिन थियो। अब नेक्स्ट विक, अर्को साता हामी फिस्ट अफ the शबाउतमा, फिस्ट अफ the पेन्टिकोसमा हामी बस्छौँ। They were waiting, उनीहरू पर्खिँदै थियो, उनीहरू पर्खिँदै थियो, उनीहरू पर्खिँदै थियो। अनि त्यो पर्खिँदै गर्दाखेरि उनीहरूले थुप्रो कुरालाई देख्यो उनीहरूको लाइफमा। उनीहरू पर्खिँदै गर्दाखेरि नि, उनीहरू रेडी हुँदै गर्दाखेरि थुप्रो कुरा देख्यो, हो यो ठाउँ खाली रहेछ, यहाँ त मैले क्षमै गरेको छुइनँ रहेछु, यो ठाउँमा अघि यहूदा इस्करियोतीले त दामी गर्यो भन्ने जस्तो लाग्नेहरू, यहूदा इस्करियोतीको ठिकै छ तरिका भन्नेहरूले पनि तरिकालाई सुधार्न थाल्यो। यो पो रहेछ त तरिका है, तपाईँ भलाइ गर्दा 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 बुराइले जितेको देखिराख्नु भएको छ नि, नहुने रहेछ हौ भनेर सोच्दै हुनुहुन्छ नि। होइन, भजन सङ्ग्रहले भनेको छ 125:3 पदमा, परमेश्वरले नि दुष्टहरूको राजदण्ड चाहिँ कहिले पनि धर्मात्माहरूको भागमा पर्नु दिनुहुन्न, होइन भने त धर्मात्माहरूले पनि दुष्टता सिक्छ भनेको छ। तर हामीलाई यसो हेर्दा हेर्दा चाहिँ बा हो के जस्तो लागेको छ भने यो फिस्टमा पर्खिँदै गर्दाखेरि चाहिँ हामी सुधारलाई ल्याउँछौँ। पत्रुसले के देख्यो, त्यहाँ एउटा कुर्सी त खाली रहेछ। त्यो कुर्सी कसको थियो? यहूदा इस्करियोतीको थियो। उसले भन्यो, यीशु ख्रीष्ट देखा पर्नु भएको दिनदेखि उहाँ स्वर्गरोहण हुने दिनसम्म नै हामीसँगै रहेको प्रेरितहरूमध्ये एकजनालाई हामी चुनौँ, किनभने त्यो ठाउँ त यहूदा इस्करियोतीको थियो, त्यसले त हामीसँगै भाग र हिस्सा पाएको थियो। तर त्यसले के गर्यो, आफ्नो अधर्मको खेतबाट एउटा अधर्मको कमाइबाट एउटा खेत किन्यो, अनि त्यो चाहिँ रगतको खेत भनेर आजसम्म पनि चिनिएको छ। थुप्रोजना मान्छे चाहिँ नि एउटा ठुलो हिस्सा पाएको हुन्छ परमेश्वरको राज्यमा, तर त्यो हिस्सामा प्रभुले तपाईँलाई एकैचोटि चलाइहाल्नुहुन्न होला नि, तर त्यसको मतलब तपाईँको हिस्सा हराएको छैन। भजन सङ्ग्रहमा दाउदले भनेको छ, तपाईँले मेरो भागलाई, मेरो हिस्सालाई कायम राख्नु भएको छ।
You are the portion of my cup. तपाईँ चाहिँ मेरो कचौराको भाग हुनुहुन्छ। मलाई मनपर्ने भागमा, रमणीय ठाउँमा मेरो नापको जन्जिर परेको छ। सो यो मान्छेले नि ऊ हतारसँगले कुदेर जानु चाह्यो। हामीले पनि थुप्रोपल्ट भाग हिस्सा पाएको हुन्छ, तर कतिपल्ट हामीले त्यो भाग र हिस्सालाई हामीले त्यसरी हेर्दै गरेका हुन्छौँ। सुन्नुहोस् चर्च। सो यो मान्छेले के गर्यो? आफ्नो हिस्सालाई अधर्मको धनले उसले एउटा खेत त किन्यो, तर त्यो खेत चाहिँ रगतको खेत भयो। एक दिन हाम्रो बुलाहटको भागलाई हामीले लत्याएर नि जस्तै खेत किन्यो भने पनि त्यो खेत चाहिँ एक दिन रगतको खेत बनिन्छ। त्यसमा सबैभन्दा पहिलो व्यक्ति कैनलाई देख्छौँ। कैन परमेश्वरको उपस्थितिबाट निस्केर गयो नोद भन्ने सहरमा है। उसले एउटा ठुलो सहर पनि बनायो, उसकै छोराको नाम हनोकको नाममा राखेको छ। तर त्यही हनोक भन्ने सहरमा नै उसको पनि हत्या भएको छ, कैनको पनि। त्यस्तै प्रकारले यहूदा इस्करियोतीको पनि त्यस्तै भयो। पत्रुसले के भन्यो? हामीले यो ठाउँलाई भर्नुपर्छ, किनभने परमेश्वरको अगाडि चाहिँ कोही पनि रित्तो हात देखा पर्नु हुँदैन। रित्तो ठाउँ थियो त्यहाँ। चर्च, आज थुप्रो रित्तो ठाउँहरू छ, भर्नुपर्ने छ हामीले। तपाईँको ठाउँमा तपाईँ हुनुहुन्छ? सोध्नु पर्यो। Are you in the place of your calling? के तपाईँ आफ्नो बुलाहटको ठाउँमा हुनुहुन्छ चर्च? आज म तपाईँलाई सोध्न चाहन्छु। म तपाईँलाई च्यालेन्ज गर्न चाहदिनँ, सक्दिनँ म, किनभने तपाईँको निर्णय आफ्नै हो। प्रभुले त तपाईँलाई च्यालेन्ज गर्नुहुन्न भने म को हो? तर बुलाहटको ठाउँमा तपाईँ हुनुहुन्छ? के चाहिँ थियो तपाईँको बुलाहट? जवानहरू, के थियो बुलावट? छोराहरू, छोरीहरू, एकछिनको पीडाले गर्दा, एकछिनको कष्टले मान्छेको व्यवहार, यीशु ख्रिस्टलाई त मान्छेले के गर्थ्यो? ओ, यो मान्छेको कुरा कठोर छ। यीशु ख्रिस्टको लिडरसिपलाई मन पराउँदैन थियो चेलाहरूले, मनै पराउँदैन थियो। तर प्रभुलाई थाहा थियो उहाँले के गर्दै हुनुहुन्थ्यो भनिकन। कतिजना आफ्नो बुलावटदेखि भाग्नु भएको छ? नयाँ दाखमद्य खनाउँदाखेरि चाहिँ नि तपाईँ त्यहाँ हुनुपर्छ। आमेन। भन्नुहोस् त तपाईँको छेउको साथीलाई, नयाँ दाखमद्य खनिँदा म त्यहाँ हुनुपर्छ। आमेन। दुईवटा कुरा, नयाँ भाँडा पनि हुनुपर्छ तपाईँ, म, अनि हामी त्यहाँ हुनुपर्छ। We have to be there. उसले विटनेस गर्नु सकेन, उसको लागि बुलाहट थियो। पत्रुसले के गर्यो? भरौँ यो ठाउँलाई, यो त भर्नुपर्छ हामीले यो ठाउँलाई, किनभने परमेश्वरको अगाडि कोही पनि खाली हात, रित्तो हात देखा पर्नु हुँदैन। उनीहरूले भर्नु थाल्यो त्यो ठाउँलाई। ए, अब हामीले कसैलाई आज भेटी चढाउनुहोस् भन्यो भने सजिलो छ नि, म भ्याइनँ, यो भेटी लगिदेऊ ल, भेटीले रिप्रेजेन्ट गरिहाल्छ नि त्यो मान्छेलाई। तर यो केस चाहिँ त्यस्तो होइन। This is not the case. This is not the case. यो समय चाहिँ नि हामी आफैलाई सेपरेट गर्ने। अब अहिले लु फास्टिङ कल गरौँ भने सबैजनाले जोइन गर्छ, साइन अप गर्छ, र कसैले जिम्मा लियो भने मात्रै गर्छ। तर नि म चर्च आज तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ रेस्पोन्सिबल हुनुहोस्। Be responsible for yourself. प्रभुले मलाई बोलाउनु भएको छ, अब म त तयारी हुन्छु, जेसुकै होस्। येशूले भने जस्तै तिमीहरू चाहिँ उता युफ्रेटिस पारीकोलाई पुज्ने कि एमोरीको देवताहरूलाई पुज्ने कि, तर म र मेरो घराना चाहिँ हामी परमेश्वरलाई पुज्छौँ। रेस्पोन्सिबिलिटी, दायित्वलाई लिने पुरुषहरू, बाउहरू, आमाहरू, छोराहरू, छोरीहरू, व्यक्तिगत व्यक्तिहरू। अर्कोले नलियोस् न, तपाईँ त्यो निन्दकै नहुनुहोस् ऊप्रति। कतिजना चाहिँ के हुन्छ, आफूले रेस्पोन्सिबिलिटी लियो भने अर्कालाई निन्दा गरेर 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 झन् तितो बनाइदिन्छ। नगर्नुहोस्, that is not your job. परमेश्वरको हातमा कतिवटा कुरालाई छोड्नु पनि जान्नुपर्छ हामीले। परमेश्वरको हातमा दिनु नजानेको कारणले गर्दा हामीले भत्काएको छौँ, हामीले फुटाएको छौँ, हामीले च्यातेका छौँ, हामीले गल्ती गरेका छौँ, हामीले मानिलिनुपर्छ त्यसलाई। पत्रुसले भरे नि त्यो ठाउँलाई, चेलाहरूले भने हुन्छ। अनि जसै भरे नि त्यो ठाउँ मतियासको नाममा पर्यो। अनि त्यहाँदेखि चाहिँ नि नयाँ दाखमद्य खन्यो, न्यू वाइन।
न्यू वाइन, अघि प्रभुले भन्नुभएको थियो पुरानो भाँडामा नि नयाँ दाखमद्य खनिँदैन। नयाँ दाखमद्य चाहिँ त्यति बेला खनियो जब उनीहरूले पुरानो आदमलाई त्याग्यो अनि ख्रिस्टलाई धारण गर्यो। त्यहाँदेखि त नि उनीहरूको काम, उनीहरूले गर्दै गरेको सेवकाई त कहाँ पुग्यो नि, कहाँ पुग्यो। हाम्रो मान्छेको स्वभाव कस्तो छ भन्नुहोस् त? हामी कमजोर छौँ, हाम्रोमा केही पनि छैन, अचानक सफलता आयो भने हामी घमण्डी हुन्छौँ। किन भन्नुहोस् त? मान्छे त त्यही हो नि त, पुरानै हो नि त। तर यहाँ चाहिँ मान्छे नै नयाँ भयो, उनीहरू घमण्डी नै भएन, उनीहरू घमण्डी नै भएन, उनीहरू आरिसे नै भएन, उनीहरू फके नै भएन, धमास देखाउने नै भएन। तर के भइसकेको थियो? उनीहरू त ख्रिस्टको स्वभावमा आइसकेको थियो। अनि जब त्यो दाखमध्ये नयाँ दाखमध्ये खन्यो नि, चर्चको रियल पावर देख्यो। अनि शक्तिशाली कुरा चाहिँ के हो नि, हबक्कुकको किताबले भन्छ कि अन्तको दिनमा चाहिँ हबक्कुक 2:9 के भन्छ, भवनको पछाडिको महिमा चाहिँ अगाडिको भन्दाखेरि के हुन्छ, 2 टाइम्स हुन्छ, 2 गुणा दोबर हुन्छ। किनभने नि त्यो नयाँ दाखमध्ये जो परमेश्वरले नयाँ भाँडामा खनाउनुहुन्छ नि है, त्यसको शक्ति पनि दोबर हुन्छ। लास्ट डेजको रिभाइभल चाहिँ यो हो। आज हामी यसरी एकसाथ आउँदैछौँ नि भेला भइकन है, कसले अराएको यो? It is the spirit of the Lord. परमेश्वरको आत्माले एक गराउनु भएको हो नि, मान्छेको प्रभावले होइन नि। मान्छेको प्रभावले हुँदै होइन, हुनै सक्दैन, तर परमेश्वरको आत्माले गर्नुभएको हो। तर के छ, हामी चेलाहरू जस्तै अघि इम्माउसको बाटोमा जाँदै गर्दाखेरि चाहिँ आफ्नो आफ्नो विचार थियो है। पत्रुसलाई यो गर्नु मन परिरहेको थियो, अब यहूदा इस्करियोती त नाश भइहाल्यो, अरू चेलाहरूलाई पनि मन दुखिरहेको थियो। किन? 3.5 वर्ष दिएको हो नि त उनीहरूले लाइफ, उनीहरूले आफ्नो जीवन 3.5 वर्ष आफ्नो परिवार, आफ्नो व्यवसाय सबै कुरा छोडछाड पारेर चाहिँ नि आएको, छोडछाड पारेर आएको। अनि उनीहरूले प्रभु नै मर्दाखेरि त उनीहरूलाई त कस्तो चाहिँ लागेको थियो होला, सोच्नुहोस् न। त्यो पनि हरुवा मृत्यु मरेको थियो, हारेको जस्तै नाङ्गै बनाएर कुटेर पिटेर च्यातचुत बनाएर उहाँलाई मारेको। खासमा मैले अघि भने नि त्यो चाहिँ नरकको दर्शन थियो। नरकमा चाहिँ एउटा मान्छेलाई कस्तो हुन्छ, पापको ज्याला कसरी तिरिन्छ, त्यो चाहिँ प्रभुले नि लिटरली पृथ्वीमा देखाइदिनु भयो। नरकमा चाहिँ दाम कसरी तिर्छ सुन्नुहोस् है, यीशु ख्रीष्टले तिर्नु भएको दामलाई नि तपाईँले ग्रहण गर्नु भएन भने चाहिँ तपाईँ आफैले त्यही दाम फेरि एक दिन तिर्नुपर्ने हुन्छ। तर चेलाहरूलाई चाहिँ कस्तो लागिरहेको थियो छ, हारेको मृत्यु मर्यो है। एउटा जवाब दिएको भए त हुन्थ्यो नि, एक दुईजनालाई त मारेरै मरिदिएको भए हुन्थ्यो नि। मान्छेले के भन्छ है, मलाई मारिछ भने म त एक दुईजनालाई त मारेरै मरिदिन्छु नि, प्रभुले त मार्नै भएन। लास्ट वर्ड पनि के थियो, हे पिता यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछ सो यिनीहरूले जान्दैन। चेलाहरूलाई मजा लागेन, उनीहरूले भनेको प्रभु म्याच गरेन। भाइहरू, तपाईँले भनेको प्रभु म्याच गर्दैछ? तपाईँले आफ्नै स्टाइलको प्रभुलाई बनाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ मूर्ति हो, प्रभु होइन। होइन, प्रभुलाई मूर्ति पूजा मन पर्दैन। He doesn't like idols. उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ जीवितहरूको प्रभु हुनुहुन्छ। तर नि जब फिस्ट अफ the weeks आयो, सबाउत आयो नि, के भयो भन्नुहोस् त? उनीहरू सबैजना पवित्र आत्माले भरियो। They were filled with the Holy Spirit. यति साह्रो पवित्र आत्मा र शक्तिले भरियो। त्यो शक्तिले भर्दै गर्दाखेरि चाहिँ नि त्यहाँदेखि चाहिँ संसार नै उलटपुलट भयो। आजभन्दा 2000 वर्षको त्यो अभियान सुरु भएको अगाडि आज हामी त्यो अभियानमा छौँ। We are in the same movement. त्यसले गर्दाखेरि नि मेरो चर्च, तेरो चर्च, चर्च चाहिँ मान्छेको होइन है, खासै चर्च चाहिँ नि परमेश्वरको अभियान हो खासैमा भन्नु हो भने चाहिँ। तर मान्छे स्वार्थी हुँदाखेरि चाहिँ नि मेरो चर्च, फलानाको चर्च, यसको चर्च, अभियानलाई बुझ्यो भने चाहिँ नि हामी बुझ्छौँ म चाहिँ अङ्ग हो, म चाहिँ हिस्सा हो, म चाहिँ हिस्सा हो, अनि म त्यो हिस्सामा अगाडि बढ्छु। सो यति साह्रो पावरफुल भयो चर्च है, सबै गभर्मेन्टले बुझ्नै सकेन, सबै तन्त्रहरूले नि उनीहरूको शक्तिलाई सामनै गर्न सकेन, किनभने प्रभुले नयाँ दाखमध्ये चाहिँ नयाँ भाँडामा खनाउनु भएको थियो। सो प्रभुले के भन्नुभयो, त्यो हुनको लागि चाहिँ नि, त्यो घटना घरिघरि घट्नुको लागि चाहिँ नि तिमीहरू के गर, वर्षमा 3 पल्ट मेरो अगाडि देखा पर। सो योपालि हामी फिस्ट अफ the Pentecost सबाउतमा हामी देखा पर्दैछ नि, यो चाहिँ दोस्रो पल्ट हो, दोस्रो पल्ट हो प्रभुको अगाडि देखा पर्ने, देखा पर्ने। त्यसले गर्दा आफ्नो वस्त्रहरूलाई धुनुहोस्। कहाँ कहाँ फोहोर लागेको छ, यो शरीरको यो वस्त्रको कुरा गरेको होइन, तर अर्को वस्त्र, पुरानो वस्त्रमा नि नयाँ कुरा टाल्ने कोसिस गऱ्यो भने नि अहिले तपाईँ यहाँबाट जाँदा जाँदै झगडा पर्दै जान्छ, झगडा पर्दै जान्छ। तर कुरा बुझ्नु भन्छ नि, तपाईँलाई आज जुन वचनले नयाँ वस्त्र दिएको छ नि, तपाईँ त्यसलाई ट्याप्पै समातिकन नि तपाईँ जानुहुन्छ। अनि यो वस्त्र लगाइकन नि उहाँ आउनु हुँदाखेरि चाहिँ म देखा पर्छु। किनभने वस्त्र बिनै देखा पऱ्यो भने मत्तीको किताब 20 अध्यायमा के भनेको छ, औ साथी खै तिम्रो वस्त्र, खै तिम्रो वस्त्र। त्यो मान्छे अलमल्ल पर्यो। चर्च, हामीहरू रेडी हुँदैछौँ। We are getting ready for something big. ठुलो कुरा, ठुलो कुराको लागि। यतापट्टि नि अन्धकार पनि घोर आउँदैछ, तर यति बेला नि उठ्ने र प्रकाशमान हुनेको लागि चाहिँ ज्योति पनि उसमाथि नै चम्किँदैछ। तपाईँ त्यो अँध्यारोमा हराएर जान सक्नुहुन्छ कि चाहिँ तपाईँ त्यो ज्योतिमा प्रज्वलित हुन सक्नुहुन्छ। अब यो कुरालाई चाहिँ त्यति बेला मात्रै एउटा मान्छेले थाहा पाउँछ जब चाहिँ उसले त्यसलाई चाखेर हेर्छ। उसले चाखेर हेरेन भने चाहिँ थाहा पाउँदैन। आज भनेको कुरा कतिजनाकोलाई त के भन्यो भन्ने भइराखेको होला, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो मान्छेले भनेको कुरा सत्य हो कि होइन भनेर तपाईँले चाखेर हेर्नुहोस्। ओके ओके, परमेश्वरलाई म ट्राई दिनु पर्यो। प्रभु रिसाउनुहुन्न, बाइबलमा भनेको छ चाखेर हेर भनेको छ नि त, चाखेर हेर भनेको छ। अगमबानीलाई पनि जाँच गर भनेको छ। हाम्रो प्रभु चाहिँ नि जाँच्दाखेरि रिसाउने, चाख्दाखेरि चित्त दुखाउने हुनुहुन्न, किन उहाँकोमा जे पनि छ ओरिजिनल छ नि त। ओरिजिनल को चाहिँ रिसाउँछ भन्नुहोस् त चाख्दाखेरि डुप्लिकेट छ भने। अहिले मैले डुप्लिकेट वचन प्रचार गरेर नि गर्दैछ भने तपाईँले मलाई आएर सोध्नुहोस् त, भोलिको दिनदेखि तपाईँ मेरो हेट लिस्टमा आउँछ, ऊ यो चाहिँ मनै पर्दैन त्यो भाइ, त्यसले थुप्रो क्वेसन सोध्छ, वाद विवादको आत्माले सताएको छ त्यसलाई भन्न थालिहाल्छु। मैले सत्य बोलेको छु भने नि चाख्नुहोस् न, अझै अझै चाख्नुहोस्। एक कपले टेस्ट पाएन, 2 कप चाख्नुहोस्, 3 कप चाख्नुहोस्। चाख्दै गर्दाखेरि तपाईँले टेस्ट पाउँदै जान्छ। आज म तपाईँलाई भन्न चाहन्छु, मैले चाखेँ, मैले देखेँ त्यो शक्तिलाई, मेरो जीवनमा त्यो परिवर्तनलाई देखेँ। परमेश्वरले त्यो शत्रुलाई मेरो पनि स्ट्रगल थियो त्यो शत्रुहरूसँग, सबै धपाइदिनु भयो है। अस्ति एक दुईवटा छुटेको यो फिस्टमा हटाइदिनु भयो। यस्तो स्वतन्त्र, यस्तो स्वतन्त्र। अहिले मलाई मार्यो भने मलाई डर छैन। मैले अस्ति पनि भन्दै थिएँ, उतापट्टि रातो कार्पेटले मलाई पर्खिरहेको छ। अब स्वर्गमा रातो कार्पेट हुन्छ कि सुनको कार्पेट हुन्छ कि हिराको हुन्छ थाहा छैन, तर त्यसले पर्खिरहेको छ, त्यति चाहिँ मलाई थाहा छ। जीवनको मुकुटले मलाई पर्खिरहेको छ। म त यो दौडमा छु, कहिले दौड सिद्धिन्छ भनिकन त्यो दौडमा हो। चाखेँ नि मैले त्यो शत्रु बिना जिउनु कस्तो मजा आउँदो रहेछ, चाखेँ मैले। सिमाना तन्काइदिँदाखेरि चाहिँ कस्तो अचम्मको हुँदो रहेछ, त्यो पनि चाखेँ। कसैले लोभ नै गर्नु पाउँदैन रहेछ मेरो खेतको, त्यो पनि चाखेँ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, चाखेर भनेको यो कुरा बाइबलले भनेको छ, भजन सङ्ग्रह 34 अध्याय भनेको छ, ओ टेस्ट एन्ड सी, हेर, चाखेर हेर, उहाँ भलो हुनुहुन्छ। लास्ट इक्जाम्पल तपाईँलाई दिन्छु, त्यसको बादमा यो वचनलाई म यहाँ सिद्ध्याउन चाहन्छु है। एक दिन नि आरामको एउटा ठुलो नेता, आर्मीको कप्तान इजरायलको नेसनमा आएको थियो। अब त्यसको लङ स्टोरी सर्ट, बिचको पोर्सन मात्रै भन्दैछु। आउँदाखेरि नि एलिसाले के भन्ने याद छ? भेट्नु पनि दिएन एलिसाले, एलिसा भेट्नु पनि आएन। कतिजना मान्छे के हुन्छ, आजको दिन चाहिँ कस्तो छ भने नि, एउटा मान्छेले मेसेज पठाउँछ, टाइममा हेरेन भने डिलिट गरिदिन्छ। झोक चल्यो नि, मेरो मेसेज नहेरेको है।
तर भन्यो भने होइन कि मेरो त त्यस्तो थिएन खासमा, मैले कुन ओके एनिवेज लडाइँ छैन मेरो, म पनि त्यस्तै हो, तपाईँ र म एउटै हो त्यसमा। गेजीलाई नै त्यो नामानलाई यस्तो रिस उठ्यो, मैले त के आशा गरेको थिएँ यो मान्छे आउँछ होला, हात राखेर तेल दलेर है पुरा मेरो वरिपरि 7पल्ट घुमेर प्रार्थना गर्छ होला सम्झेको त, है यो मान्छे त भेट्नु पनि आएन। के भन्यो, खबर पो पठायो नोकरको हातमा, गएर 7पल्ट डुबल्की मार्नु यर्दनमा। हामी अस्ति नै यर्दनमा गएको थियो इजरायलमा। यर्दनको त्यो पानी चाहिँ नि अलिक हिलो छ, छेउछेउमा चाहिँ खुट्टा भाँसिन्छ, हिलै हिलो छ। उसलाई पनि जानु मन परेन, योभन्दा त हाम्रो उता फापर नदी राम्रो छ, कुनै के के नदी राम्रो छ। तर भए पनि नि त्यो नोकरले के भने याद छ, उसँग हुने नोकरले के भन्यो, तपाईँलाई ठुलो कुरा त भनेको छैन नि त, ठुलो कुरा भनेको छैन, उसले भनेको एकपल्ट मानिदिनुहोस् न त। हाम्रो घमण्ड चाहिँ के छ भने नि हामी घमण्डमै अड्किरहन्छौँ, त्यही पुरानै भाँडामा पुरानै वस्त्रमा नयाँ टाल्ने कोसिस गर्छौँ। त्यो मान्छेलाई नि के भन्यो, तपाईँलाई ठुलो कुरा भनेको भए तपाईँले गर्ने थिएन र, गर्थे नि, किन गर्दिनँ थिएँ, अन्त त्यो सानो कुरा भनेको नि त, डुबुल्की मारिदिनुहोस् न 7पल्ट। यसो सोच्यो त्यो मान्छेले पनि ठिकै हो, अब उसले भनेकै कुरा नमानी रिसाउनु त जायज छैन। हेर्नुहोस् त, तपाईँले नचाहिकन नै नपत्याउनु चाहिँ जायज छैन। उसले के गर्यो, ल नि त त्यसो भए अहिले तेरै लागि भए पनि गरिदिन्छु। एकपल्ट डुब्यो, केही भएन। अब फिस्ट कतिवटा छ? 7वटा छ नि है। पासओभरमा केही भएन त अन्त। फेरि दोस्रो अखमिरी रोटीको चाड, केही पनि भएन। दुईपल्ट डुब्यो, केही पनि भएन। तेस्रो पहिलौटे फल अरे, लुन त तेस्रो, केही पनि भएन। तर केही हुँदै थियो, केही हुँदै थियो, केही घटना सुरु हुँदै थियो ऊभित्र, तर उसको भौतिक आँखाले चाहिँ देखेको थिएन। तर जब उसले आज्ञा पालन गर्यो नि, सातौँपल्ट डुब्यो नि, त्यति बेला के भयो भन्नुहोस् त? त्यति बेला त उसको स्किन त भर्खर जन्मेको नानीको जस्तै। अब त्यो अब आर्मीको कप्तान त्यो कमसेकम 50-60 त पुगेकै हो। 50-60 वर्ष पुगेको मान्छे कस्तो हुन्छ हजुर? कडा हुन्छ नि छालाहरू है, नङले पनि कनाउनु पर्दैन, छालाले कनाइदियो भने कतिजनाको त सन्चो हुन्छ, त्यति साह्रो कडा भइसकेको हुन्छ। तर यो मान्छेको स्किन चाहिँ कस्तो भयो अरे भन्दाखेरि चाहिँ नि भर्खर जन्मेको बालकको जस्तै भयो अरे। आमेन। नयाँ नयाँ मान्छेलाई उसले धारण गरे आज्ञा पालन। बाइबलले मजाले कुरा भनेको छ दोस्रो कोरिन्थी 10 अध्यायको 6 पदमा, जुन दिन तिम्रो आज्ञा पालन पुरा हुन्छ नि, जुन दिन आज्ञा पालन पुरा हुन्छ त्यति बेला चाहिँ सबै अनाज्ञाकारितामाथि बदला फेरिन्छ। आज्ञा पालनलाई पनि पुरा हुन दिनुपर्छ हामीले। आज्ञा पालनलाई सुरु मात्रै होइन, त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। सो मेरो प्रार्थना यो छ है, कतिपल्ट डुबुल्की मारिसक्नुभयो तपाईँले, मलाई थाहा छैन, तर तपाईँलाई बुझ्नु भन्छ नि, तपाईँलाई अर्को पालि गएर डुबुल्की मार भन्ने तपाईँलाई केही जस्तो पनि लाग्दैन। उसलाई त्यति मात्रै भनेको थियो डुबुल्की मार। यो फिससँग कतिजना स्केप्टिकल होला, आज यही कोठामा बस्ने, यहीँ तपाईँ सङ्गतिमा आउने मान्छे पनि कतिजना स्केप्टिकल होला। म त्यससँग अलिकति पनि मेरो लडाइँ छैन, किनभने फिस्ट मान्नु भनेर परमेश्वरको वचनले भनेको, मैले भनेको होइन। मैले भनेको भए चाहिँ पर्सनल हुन्थ्यो। तपाईँले नमान्नु त परमेश्वरको कुरालाई तपाईँले नमानेको हो नि त। तरै भए पनि परमेश्वरको डिलिङ के छ, चाखेर हेर, लु नि त पत्याएनौ, अलिकति चाख, यति चाख। अनि जब हामी चाख्छौँ नि, त्यसको शक्तिलाई देख्छौँ। सो तपाईँलाई म एउटा योपालि बताउन चाहन्छु, यो फिस्ट आउँदैछ नि, तपाईँलाई कुन चाहिँ मान्छेले हात राखेर छुएर है तेल दलेर प्रार्थना गरिदिन्छ भने नपर्खिनुहोस्, तपाईँ जस्ट आज्ञा पालन गर्नुहोस्। सिम्पल कि आज्ञा पालन गर्नुहोस्, के हुँदो रहेछ, तर इमान्दारीसँग आज्ञा पालन गर्नुहोस्। डुबुल्की हाल्नु भनेको चाहिँ के हो? खुट्टा भिजाएर आउनु होइन, पस्नु, भित्र भित्र पस्नुहोस् इमान्दारीसँग, तपाईँले त्यसको शक्तिलाई देख्नुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।